अहिले हामी समयभन्दा धेरै पछाडि परिसकेका छौँ, त्यसैले विलम्ब नगरी म यो कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। र यो आजको यो प्यानल डिस्कसनमा चेयर गरिदिनु हुन चेयरपर्सनको लागि खानेपानी मन्त्रालयका सहसचिव इन्जिनियर श्री मीना श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको यस प्यानल डिस्कसनमा हामीले 5जना विशिष्ट व्यक्तित्वहरूलाई निम्त्याएका थियौँ। कार्यव्यस्तताका कारण गोकर्णेश्वर नगरपालिकाका मेयर साहब अहिले निस्किसक्नुभयो र त्यसैले हामी यो प्यानल डिस्कसन 4जनामा सीमित हुनेछ। यो आजका विशिष्ट व्यक्तित्वहरू प्यानल डिस्कसनलाई हामीले आमन्त्रित गरेका व्यक्तित्वहरूमध्ये सर्वप्रथम म इन्जिनियर गणेश शाहज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। इन्जिनियर गणेश शाह वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयका पूर्व मन्त्री हुनुहुन्छ भने कम्युनिस्ट पार्टीका वरिष्ठ राजनीतिज्ञ पनि हुनुहुन्छ। पेसाले केमिकल इन्जिनियर अनि सन् 1973 प्याट्रिस लुमुम्बा पिपुल्स फ्रेन्डसिप युनिभर्सिटीबाट एमटेक गर्नुभएको छ। उहाँले क्लाइमेट चेन्ज जलवायु परिवर्तनमा बहस पैरवी पनि गर्नुहुन्छ भने प्रविधि कुशाग्र राजनीतिज्ञका रूपमा परिचितको साथै पानी इन्जिनियरको रूपमा पनि परिचित हुनुहुन्छ। अर्का व्यक्ति हुनुहुन्छ पेमा वाङछेन गुरुङ, उहाँलाई म डायसमा निम्त्याउँदछु। से फोक्सुण्डो गाउँपालिकाका उपाध्यक्ष श्री पेमा वाङछेन गुरुङ जुझारु युवा नेताका रूपमा परिचित हुनुहुन्छ। उहाँ से फोक्सुण्डो इलाकामा र साथसाथै उहाँ स्वतन्त्र उम्मेद्वार पनि हुनुहुन्छ। वडा नम्बर 4 से फोक्सुण्डो गाउँपालिकाका निवर्तमान अध्यक्षको रूपमा पनि हुनुहुन्छ भने उहाँले शिक्षाको क्षेत्रमा स्नातक तहसम्म अध्ययन गर्नुका साथै हिमालय क्षेत्रमा क्लाइमेट चेन्ज सम्बन्धी कार्यहरू पनि गर्नुहुन्छ। स्रोत व्यक्तिका रूपमा अर्का व्यक्तित्व हुनुहुन्छ डाक्टर कपिल गेवाली। डाक्टर कपिल गेवालीलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ Water and Energy Commission Secretariat वेक्सका senior divisional hydrologist हुनुहुन्छ। सुङक्युङक्वान युनिभर्सिटी, मैले सही उच्चारण गरेँ होला, युनिभर्सिटी कोरियाबाट वाटर रिसोर्स इन्जिनियरिङमा विद्यावारिधि गर्नुभएको छ भने जलस्रोतका क्षेत्रमा 14 वर्षभन्दा बढी अनुभव प्राप्त गर्नुभएको छ। हाल नेपालका सम्पूर्ण नदीहरूको river basin plan and hydro power development master plan and strategic environmental and social assessment कार्यमा व्यस्त हुनुहुन्छ। साथसाथै कमला रिभर बेसिनको लागि water resource development strategy and action plan पनि तयार गर्दै हुनुहुन्छ। SDG 6.5.1 अन्तर्गत इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्ट कार्यान्वयनका लागि उहाँ फोकल पर्सन पनि हुनुहुन्छ। र अर्का व्यक्तित्व हुनुहुन्छ आङ छिरिङ शेर्पा। श्री आङ छिरिङ शेर्पालाई यो आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ नेपाली पर्वतारोही हुनुहुन्छ भने उहाँ अनररी कन्सुल अफ बेल्जियमको लागि अनररी कन्सुल पनि हुनुहुन्छ। ट्राभल ट्रेडमा 51 वर्षको अनुभव प्राप्त गर्नुभएको छ भने एस्ट्रेक ग्रुप अफ कम्पनीजका अध्यक्ष हुनुहुन्छ। यो कम्पनी अन्तर्गत विभिन्न 8वटा कम्पनीहरू छन्। The Terrace Resort and Spa Lakuri Bhanjyang, Asian Trekking Private Limited, Asian Adventure Travels and Tours, Hotel Mount Monastery, Himalayan Chain Resort, Astrek Climbing Walls and Park, Khangri International Hospital Private Limited, Khangri Hotel Private Limited. यी सबै यो ग्रुप अफ कम्पनीका अध्यक्ष हुनुहुन्छ। र सम्पूर्ण यो आजको प्यानलिस्टहरूलाई करताल ध्वनिका साथ स्वागत गरिरहन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रमपछि र यो कार्यक्रमलाई विलम्ब नगरी म प्यानल डिस्कसन सुरु गर्ने अनुमति माग्दछु। प्यानल डिस्कसनको लागि यो हामी 4जना प्यानलिस्टहरूको लागि अहिले 1 घन्टा 30 मिनटको समय मलाई तोकिदिएको छ। त्यसमध्ये परिचय र आसन ग्रहणको क्रममा सायद मैले 4 मिनट 5 मिनटभन्दा बढी व्यतीत गरिसकेको छु भने यो प्यानल डिस्कसनलाई मैले दुई चरणको प्रश्न राउन्डमा प्रारूप तयार गरेको छु र त्यसपछि प्यानल डिस्कसनपछि प्रश्नोत्तर कार्यक्रमको लागि फ्लोर चाहिँ ओपन गरिनेछ। यो पहिलो राउन्डको प्रश्न म राख्दैछु यहाँ र यसमा बढीमा 6 देखि 7 मिनटको समयमा आफ्ना भनाइहरू प्रस्तुत गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। पहिलो प्रश्न इन्जिनियर गणेश शाहज्यूलाई। उहाँ हजुर पूर्व मन्त्री, राजनीतिज्ञ, इन्जिनियर हुनुहुन्छ। ड्राफ्ट वाटर रिसोर्स एक्ट 1992, जलस्रोत ऐन 1992लाई सुपरसिड गर्न हाल draft water resource act डिस्कसनमा अहिले छँदैछ र यसको मुख्य उद्देश्य हालको सङ्घीय संरचनाको सन्दर्भमा जलस्रोतको उपयोग र व्यवस्थापन नै हो। नेपालको संविधानले वाटर रिसोर्स सम्बन्धी केही अधिकार प्रदेश सरकारलाई पनि दिएको छ, तर मस्यौदा ऐनले सो मर्मलाई समाहित गरेको छ कि छैन? अर्थात् वाटर म्यानेजमेन्टको पर्सपेक्टिभले हेर्दाखेरि इन्टरनेसनल वाटर गभर्नेन्सको मर्मलाई आत्मसात गरेको छ कि छैन? यदि छैन भने कस्तो खालको हुनुपर्छ? यस विषयमा प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम त के छ भने मुलुक सङ्घीयतामा गएपछि सबभन्दा गाह्रो विषय भनेको यो जलस्रोतको बाँडफाँड, व्यवस्थापन, संरक्षण हो। संविधानले एउटा चाहिँ भनौँ दिशानिर्देश चाहिँ गरेको छ, तर डिटेल गर्दाखेरि चाहिँ यहाँ हामी कहाँ एउटा कस्तो छ सङ्घीयतामा भने संरक्षण गर्ने जिम्मेवारी सबै चाहिँ माथिल्लोको, वितरण गर्ने चाहिँ तल्लोले लिने भनेर चाहिँ छ। तर सँगसँगै के छ भने यो वाटर अब हिजोसम्म चाहिँ हामी कहाँ यो प्रकृतिको वरदान भनेर सितैमा थियो, अब चाहिँ यसको चाहिँ कमर्सियल भ्यालु र यसको अरू भ्यालुजहरू भएको हुनाले खास गरी अन्तिम वर्षमा पानीको जुन व्यापारीकरण भइरहेको छ भनेको ट्याङ्कर, जार, बोतल, यसले गर्दाखेरि के छ भने अहिलेदेखि नै पानीका स्रोत, पानीका मुहान किन्ने या त्यो माथि धावा बोल्ने भन्ने पनि एउटा चाहिँ सोसाइटीमा देखा परेको छ। त्यसैले अहिले नयाँ जुन बनिरहेको मन्त्रालयमा हाम्रो कपिलजीहरूले गरिराखेको छ, त्यसले मलाई लाग्छ तिनवटा चुनौती थपेको छ। First is the trans border water इस्युजलाई उहाँहरूले या हामीले भनौँ नेपालले, किनभने मैले हिजो पनि जनकपुरमा के भनेको थिएँ भने अबको पानीको अभावले चाहिँ ट्रान्स बोर्डर कन्फ्लिक्टहरू पनि बढ्न सक्छ भनेर छ। र हाम्रो जुन किसिमको भू राजनीति छ त्यो बेलामा चाहिँ ट्रान्स बोर्डर वाटर सेयरिङको बारेमा चाहिँ हामी चाहिँ धेरै सेन्सिटिभ भएर गर्नुपर्छ। किनभने मेरो जीवनको अनुभवले के भन्छु, यो सरकार खसाल्नेमा पनि पानीको चाहिँ ठुलो हात छ जस्तो मलाई लाग्छ। अब चाहिँ के हुन्छ भने सङ्घीयतामा गएपछि दुई प्रदेशको बिचमा पनि पानीको बारेमा कोशीको पानी पूर्वी कनालमा कति छोड्ने, पश्चिमी कनालमा कति छोड्ने बारेमा पनि चाहिँ दुईटा प्रदेशको बिचमा पनि पानी सेयरिङको बारेमा आउँछ र त्यसलाई कसरी गर्ने बारेमा पनि केही सैद्धान्तिक छलफल हुन जरुरी छ। त्यहाँ चाहिँ जसरी अब मधेसमा गयो भने हामी चाहिँ अन्न भण्डार, हामी चाहिँ डेन्सली पपुलेटेड, त्यसैले हाम्रो demand for the drinking purpose र इरिगेसन is very high, त्यसैले बढी पानी हामीलाई चाहिन्छ। तपाईँ हिमालमा जाने हो भने हाइड्रो पावरको इस्युजहरू चाहिँ विभिन्न ठाउँमा जब दुईटा नदी दुईतिर दुईटा प्रदेशमा गयो भने त्यहाँ पनि भोलि अब ड्याम बन्दाखेरि चाहिँ दुईटा प्रदेशमा बन्ने हो भने महाकाली जस्तै नेपालभित्रको महाकाली सन्धिहरू कसरी गर्ने दुईटा प्रदेशको बिचमा हुन्छ। यो एउटा इस्युज हो। The second issues मेरो घडी हेर्नु होला, म त्यो अनुसार सिकाउँछु। लास्टली एउटा के छ भने अहिले लोकल रिभर्सहरू पनि आइरहेछ।
जसरी म हिजो मधेसमा मलाई दुई तीनवटा थाहा थियो, तर मधेसमा मात्र 20 कि 22वटा चाहिँ लोकल रिभर्सहरू ओरिजिनेट हुन्छ। भनेको प्रदेशभित्र ओरिजिनेट हुने, प्रदेशभित्र या अलिकता इन्डियाको भागमा गएर त्यसको चाहिँ इन्ड हुन्छ। अब माथि भनौँ न क्षीरेश्वरमा भयो भने तल जनकपुरको पानी त्यसले इन्टरलिङ्क गरेछ। यो इस्यु चाहिँ धेरै कम छलफल भएको छ कि how the local river जुन ओरिजिनेट भइरहेछ प्रदेशमा त्यसलाई कसरी गर्ने भन्ने छ एउटा। र लास्टली यो अहिले जुन किसिमको हिमाली भेगमा चाहिँ हाम्रो चाहिँ यो मुहानहरू सुक्दैछ, स्प्रिङहरू सुक्दैछ, त्यो बेलामा एक वार्डले एउटै पालिकाभित्र पनि एक वार्डले अर्को वार्डसँग पानी किन्नुपर्ने चाहिँ बाध्यता आवश्यकता छ। यदि पानी हामीले, मैले अघि पनि भन्थेँ, पानी यदि भएन भने माइग्रेसनको इस्युज पनि त्यसैले जोडिएको छ। त्यसैले हामी पानीको बाँडफाँड पानी दिने चाहिँ एउटै एङ्गलबाट हेरेर हुँदैन। मैले अघि नै भने trans boundary, national, within the province, within the district, within the village, within the ward लेभलमा पनि यसले चाहिँ यसको बारेमा कसरी गर्ने बारेमा चाहिँ केही चाहिँ बेसिक प्रिन्सिपल्स कुरोहरू चाहिँ हामीले छलफल गर्नुपर्छ। त्यो प्रिन्सिपल बारेमा धेरै छलफल भएको चाहिँ मलाई जानकारी छैन व्यक्तिगत रूपमा। ट्रान्सबाउन्ड्री बारेमा धेरै छलफल भए, तर देशको पानीको खास गरेर यो इन्टर बेसिनको बारेमा जसै अहिले तपाईँहरूले हामीलाई थाहा छ कि मिलम्चीको पानी यहाँ ल्याउँदाखेरि मिलम्चीलाई कति, सुमन सर यहीँ हुनुहुन्छ होला, अरू सरहरू कति दुःख पाएको हो भने त्यो मलाई चाहिँ यहाँ वर्णन छ। र आगामी दिनमा यो अझै चाहिँ किनभने मिलम्चीवालाले हरेकचोटि अब हामीलाई पानी दिनु पर्यो भने हामीलाई यति पैसा देऊ, यो हाइड्रो पावरभन्दा पनि पानीको लागि चाहिँ हामीलाई दिनु छ। र के अनुमान छ भने यो मिलम्चीको पानी जब ट्यारिफ रेट हुन्छ भने, किनभने यो तिनवटा कुरो छ कि मैले यो सिद्ध्याएँ लास्टमा, whether is available water or not, पहिले एभाइलेबल हुनु पर्यो, then it must be accessible, र एभाइलेबल एक्सेसेबल भएपछि whether it is affordable or not. पानी त बोतलमा एफोर्डेबल होला, तर चाहिँ हाम्रो जुन किसिमको ट्यापमा safe drinking water for the drinking purposes र sufficient water for the irrigation चाहिँ हामीले पाउनको लागि चाहिँ कुन रेटमा पाउँछ भन्ने कुरो चाहिँ पनि एउटा हाम्रो चुनौती हो जस्तो लाग्छ। यो बारेमा मैले अन्तमा के भन्न चाहन्छु, यसको चाहिँ सैद्धान्तिक छलफल जुन स्तरमा भन्न खोजेको मैले सङ्घीय स्तरमा मान्यज्यूहरूसँग, प्रदेशका मान्यज्यूहरूसँग र स्थानीय सरकारसँगको जुन तिनै स्तरमा जुन छलफल हुनुपर्थ्यो त्यसको चाहिँ मैले अभाव देखिरहेको छु। किनभने यदि त्यो छलफल विस्तृत भएन भने यो नीति या जुन कानुनहरू आए पनि कार्यान्वयनमा धेरै ठुलो समस्या आगामी दिनमा देखा पर्नेछ। धन्यवाद।
हार्दिक धन्यवाद इन्जिनियर गणेश शाहज्यू, सारगर्भित मन्तव्य उहाँको विचारको लागि। अब म प्रश्न हाम्रो से फोक्सुङ्दो गाउँपालिकाका उपाध्यक्ष श्री पेमा वाङछेङ गुरुङलाई राख्दैछु। से फोक्सुङ्दो गाउँपालिका ग्लेसियर रिट्रिट अथवा ग्लेसियर मेल्टिङबाट प्रत्यक्ष प्रभाव पर्ने स्थान हो। पानीको उपलब्धता, कृषि र लोकल इकोसिस्टममा यो ग्लेसियर रिट्रिटले कस्तो प्रभाव पारेको छ र तत्कालका चुनौतीहरू के के छन्, जस्तै हिम पहिरो, हिमतालको स्थायित्व, बाढी आदि, र यस्ता असरलाई न्यूनीकरण गर्न केन्द्रीय सरकारले स्थानीय गाउँपालिकालाई सहयोगका रूपमा कस्तो नीति अपनाएको छ, यी चुनौतीहरू सम्बोधन गर्न पोलिसीमा ग्याप छ भने त्यसबारे पनि प्रकाश पारिदिन अनुरोध गर्दछु। र यहाँलाई म समय, यहाँले पक्कै पनि यो प्रस्तुतिको लागि 6 देखि 7 मिनटमा पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि गर्दछु।
धन्यवाद। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई टासितले अनि अब हाम्रो राज्यकै सबैभन्दा उच्च स्थानीय तहको रूपमा स्थापित र सुन्दर सम्भावित यो स्थानीय तहबाट यहाँहरू सबैले नमन र अभिवादन भन्न पनि चाहन्छु। हो, अब पहिला त सर्वप्रथम अघि हाम्रो प्रोफेसर सरले देखाउनु भयो नि यो माछापुच्छ्रेको जस्तै, पहिला त हिउँै छैन, ग्लेसियरको कुरै नगर्नु, ग्लेसियरै हराइसक्यो। त्यो एक प्रकारको अहिलेको स्टुडेन्टहरू र मेरो साथीहरू जुन चाहिँ मेरो एजभन्दा अब 10 वर्षको सानोहरूले भन्दाखेरि उनीहरूले एक प्रकार किंवदन्ती ठान्ने क्या, एउटा त्यो प्रब्लम चाहिँ एकदमै एक्सट्रिम छ। त्यो स्पेसली हाम्रो सेफोक्सुम्दो गाउँपालिका मातहतमा चाहिँ अहिले तत्कालै अब एसेन्डिङको लागि पनि हिमालयन क्षेत्र जस्तै हाम्रो स्पेसलिस्ट माउन्टेनियरिङ स्पेसलिस्ट दाईहरू पनि हुन्छ। त्यही भएको कारणले गर्दाखेरि विशेष गरी पर्ने भनेकै ग्लेसियर नर्मली हुनेहरू भनेको कान्जिरोवा पासको त्यो रेन्ज र एउटा पाल्चुङ हिमाल जुन चाहिँ नर्दर्न साइड चाहिँ टिबेटमा पर्छ र यो त सदर्न पार्ट चाहिँ नेपालमा पर्छ। र जुन मात्रामा चाहिँ हुन्थ्यो, हुनुपर्ने यो स्नोफल, अन टाइम स्नोफल हुन्थ्यो, जसको कारणले गर्दाखेरि यो हाम्रो सदाभरिको चाहिँ जनजीवनमा चाहिँ यो बाधा अड्चन जुन यो मेल्टिङ भएको पछि तात्पर्य चाहिँ के छ भनेपछि सामान्य हाम्रो जीवनमा त एक प्रकारको इफेक्ट त छ नै, तर विशेष गरेर प्रत्यक्ष त्यहाँ इफेक्ट परेको भनेको अब तपाईँ हामी मान्छे भनेको त डुलेर यता उता उता अर्को ठाउँमा माइग्रेसन गरेर पनि त्यो जीवन टारौँला, त्यो एउटा ठाउँ छ। तर प्रत्यक्ष सबैभन्दा डाइरेक्टली क्लाइमेट इफेक्ट भनेको चाहिँ त्यही आसपासका अब सिजनल फार्मिङमा पर्ने अटोमेटिकली भइसक्यो। किनभने उच्च हिमाली भेगहरूमा चाहिँ बस्तीहरू चाहिँ अलिक स्लोपी ल्यान्डमा हुने र खोला नालाहरू चाहिँ अलिक तल ल्यान्डमा हुने, त्यही कारणले गर्दाखेरि त्यो हिउँ चाहिँ प्रत्यक्ष directly proportional to the field water चाहिँ प्रयोग भएको हुन्छ। त्यसले गर्दाखेरि एउटा त त्यो ठाउँ नै एरिड ल्यान्ड 90% अनकल्टिभेबल ल्यान्ड छ, इन्फर्टाइल ल्यान्ड छ, त्यसमा पनि त्यो 10% जति चाहिँ अब सामान्यतया बार्ली उब्जनी हुन्छ, केही हदमा चाहिँ फापर पनि हुन्छ, आलु त युनिभर्सल ग्रोथ नै भइहाल्यो, तिनीहरूमा पनि एकदम घटिरहेको। त्यो घट्दा घट्दा डाइरेक्टली के हुँदो रहेछ भने लोकलको इकोनोमिक्समा पनि इफेक्ट कसरी पर्दो रहेछ भने अब जति गरे पनि 6 महिनामा एउटा मात्र पाक्नु छ, त्यो पनि अब हिउँ छैन भनेर एउटा आशा मारिसकेपछि धेरै मान्छे चाहिँ पलायन हुने। अहिले हिमाली भेगमा सबैभन्दा डेन्जर भनेको युथहरू र हामी जस्ता युथहरू चाहिँ नबसिदिने, सहरीकरण बजारीकरणमा गइदिने र एउटा च्यालेन्जेस त्यो छ। अब दोस्रो चाहिँ धेरै जसो मान्छेले भन्ने गरिन्छ र कि उच्च हिमाली भेगमा तपाईँहरूको कृषि छ, मेन आय स्रोत के हो भनेर धेरै सोध्छ, तर त्यहाँको मेन 90% इन्डिजिनियस एउटा ट्रेडिसनल एउटा त्यहाँको जनजीवन गुजारा गर्ने माध्यम भनेको चाहिँ एनिमल हस्बेन्ड्री हो। त्यहाँ चौरी गाई भनौँ, गोरा खच्चर भनौँ, अनि त्यसै गरेर भेडा बाख्रा भनौँ। यहाँ काठमाडौँमै दसैँको आसपासमा तपाईँको चाहिँ कोभिडदेखि यता चाहिँ चाइना खुलेको छैन, त्यही भएको कारणले गर्दा खसी बजारमा जानुभयो भने मैले नै देखेको मेरै गाउँको भेडा बाख्राहरू मैले यहाँ चिन्छु क्या, किनभने सबै त्यहाँबाट ट्रान्सपोर्ट हुन्छ। त्यही गएको कारणले गर्दाखेरि अब भेडा बाख्रा भनेको डाइरेक्टली प्रपोर्सनल टु फेरि ग्रासल्यान्ड भयो। ग्रासल्यान्ड चाहिँ राम्रो हुने कि नहुने भन्ने चाहिँ डाइरेक्टली प्रपोर्सनल टु फेरि ग्लेसियरमै छ। त्यही भएको कारणले गर्दाखेरि मैले यो भन्नुपर्ने कुनै क्लियरिटी चाहिएकै छैन कि हामीले पानी नपाउने बित्तिकै त तल लो ल्यान्ड तपाईँहरूलाई चाहिँ अटोमेटिकली नपाउनु नै हो। तर यो कुरा चाहिँ ग्लोबल इस्युसमा चाहिँ रेस हुनको निम्ति चाहिँ जहाँ नजिक छ, जस्तै से फोक्सुम्दो भनिसकेपछि धेरै जसोको मान्छेको नजर कहाँ जान्छ भने त्यही तालको आसपास होला होइन, त्यही सोचिरहेको छ। तर त्यो भनेको एउटा फिल्मको हो भने ट्रेलर मात्र हो, फिल्म चाहिँ बाँकी माथि छ क्या, त्योभन्दा माथि जुन चाहिँ चिनसँग जोडिएको छ। त्यही कारणले गर्दाखेरि यो च्यालेन्जेसहरू चाहिँ छ। र पालिकामा चाहिँ अब उहाँले भन्नुभएको सेकेन्ड सार चाहिँ के हुनुपछि अब नेसनल लेभलको यसमा पोलिसी के छ भनेपछि अब हामीले त एउटा अब यो क्लाइमेट एक्जिस्टेन्स गर्नको लागि हाम्रो हात त छँदै छैन, जिरो हो। हामीले न त त्यहाँ इन्डस्ट्री छ, न त हामी कुनै पनि त्यहाँ के भन्छ डिफरेस्टेसन हुनमा चाहिँ कुनै रुख पनि बिरुवा पनि छैन। तपाईँले त्यहाँ जानुभयो भने you will not see any herbs or shrubs more than 1 feet भनेपछि हामी त्यहाँ रेस्पोन्सिबल छैनौँ होइन। त्यही भएको कारणले गर्दाखेरि त्यहाँ इन्डस्ट्रियल नेसनहरू, स्पेसली हाम्रो इन्डस्ट्रियल नेसनहरू र बजारहरूले गर्दाखेरि त्यो पल्युसनले डाइरेक्टली त्यहाँ चाहिँ इम्प्याक्ट चाहिँ परेको छ। त्यो इम्प्याक्टलाई मिटिगेट गर्ने बाहेक हामीसँग अरू अप्सन छँदै छैन। तर त्यो मिटिगेसन अप्सनमा चाहिँ अब सबै तपाईँ हामी सबैले त्यसलाई स्पेसल बनाउनु भन्दा पनि तपाईँ हामी सबैले फलो गर्ने भनेको त्यही प्यारिस एग्रिमेन्ट हो होइन।
त्यही प्यारिस अग्रिमेन्टको अन्तर्गतमा रहेको वन तथा वातावरण राष्ट्रिय निकुञ्ज WWF इसिमेट भए, अहिले इसिमेटको त प्रोग्राम डाइरेक्टली त हामीसँग सम्बन्ध आबद्ध त छैन, तर भावीको दिनमा होला, किन भनेपछि डाइरेक्टली इफेक्ट भएको ठाउँमै उहाँहरूले गर्नुभएको भन्छ, गर्नुपर्ने हुन्छ भन्ने म आशावादी पनि छु। र नेपाल सरकारको थ्रुबाट पनि यो वन तथा वातावरण राष्ट्रिय निकुञ्ज हाम्रो त्यो राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पनि पर्ने कारणले गर्दाखेरि अब उहाँहरूले पनि सामान्यतया मिटिगेसन फ्याक्टरहरू, मिटिगेसन प्रोजेक्टहरू गर्नुभएको छ, जस्तै ग्रासल्यान्ड म्यानेजमेन्टहरू छ। अनि त्यसपछि अब इरिगेसन क्यानलमा चाहिँ इनोभेट गर्ने कामहरू भयो। अनि त्यसपछि अघि भन्नुभएको थियो नि त्यो रेन वाटर त हामीसँग एउटा त रेनै पर्दैन, पऱ्यो भने पनि त्यो माथिबाट झर्नु र त्यो भुइँमा सिद्धिनु चाहिँ बराबर हुन्छ। तर अलिकति रिलायबल भनेको चाहिँ के छ भने त्यही ग्लेसियर नै हो। तर अहिले चिन्ता विषय भनेको त्यही ग्लेसियरले कसरी सेभ गर्ने भन्ने केही आर्टिफिसियल पन्ड्सहरू, वाटरसेड कन्जर्भेसनहरू अब त्यस्तोहरू छ। त्यही भएको कारणले गर्दा कि सानोतिनो त्यो पोलिसीहरू चलिरहेको छ। र त्यसमा चाहिँ विशेष गरेर युएनडिपी मातहतको चाहिँ एनसिसिएसपीको प्रोग्रामहरू भनौँ, एलआइएसपीको प्रोग्रामहरू भनौँ, यी प्रोग्रामहरू चाहिँ केही हदमा चाहिँ मिटिगेसनको कामहरू गरेको छ। र पोलिसीमा चाहिँ विशेष हामीले गरेको कुनै पनि छैन। तर हामीले चाहिँ स्थानीय तहबाट गरेको भनेको चाहिँ त्यहाँ म पोसिबिलिटिज ग्रिनरीको एफोरेस्टेसनको प्रोग्रामहरू कसरी छ त केही रिसर्चहरू गर्दैछौँ। र केही त्यहाँ चाहिँ वाटरलाई कसरी लङ टर्म गर्नको लागि अघि सरहरूले उठाउनु भएको सोनम वाङचुक र राष्ट्रिय आविष्कार केन्द्रसँग पनि कुराहरू गरेर कसरी हामी केही आर्टिफिसियल माध्यमबाट चाहिँ त्यसलाई अलि लङ टर्म वाटर हामीलाई चाहिँ खपत गर्नको लागि केही रिसर्चहरू गर्न सकिन्छ कि भनेर चाहिँ केही माध्यमहरू चाहिँ हामीले केही कदमहरू चाहिँ चालेको छौँ। Thank you.
हार्दिक धन्यवाद। पक्कै पनि ग्लेसियर हिस्ट्रीमा परिणत नहोस्, किंवदन्तीको रूपमा सुन्न नपरोस्। अब म अर्को प्रश्न डाक्टर कपिल गेवालीज्यूलाई। ऊर्जाको हिसाबले नेपाल जलविद्युतमा निर्भर छ र यो फेरि नदीको बहावमा भर पर्दछ। हजुरले जलस्रोतविदको रूपमा हेर्दा ग्लेसियर रिट्रिटले हाइड्रो पावर प्रोडक्सनमा कस्तो प्रभाव पार्दछ? रिभर फ्लो प्याटर्न चेन्ज हुँदा हाइड्रो पावर प्लान्ट्स त्यसै अनुकूलनमा जाने कुनै इन्जिनियरिङ सल्युसन छ? यसको पानीको उपलब्धतामा थपघट हुँदा इनर्जी सेक्युरिटी सुनिश्चित गर्न कस्तो रणनीति अपनाउनु पर्छ? हजुरलाई पनि म 6 देखि 7 मिनटको समय दिन्छु।
हस्, धन्यवाद सर। अब बिहानदेखि नै हामी यही हिमनदीकै अब बारेमा छलफल गरिरहेको छौँ लाग्यो। म अलि ढिलो आएँ, आइपुगेँ। अनि यसमा चाहिँ अगाडि पनि कुरा आइसक्यो हुनसक्छ। अब हाम्रो टेम्परेचर बढिरहेको छ भन्ने कुरो सबैलाई थाहै छ। अहिलेको हाम्रो कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ 0.056 डिग्री सेन्टिग्रेड प्रति वर्षको दरले बढिरहेछ होइन। अब हामीले अर्कोतिर पेरिस एग्रिमेन्ट भनेर 1.5 डिग्री सेन्टिग्रेडसम्म चाहिँ वर्ल्डको टेम्परेचर मेन्टेन गर्ने भन्ने पनि छौँ। यो मेन्टेन गर्दा गर्दै पनि अगाडि पनि आइसक्यो होला कुरा चाहिँ 1.5 डिग्री सेन्टिग्रेड मेन्टेन गऱ्यो भने पनि यो वायुमण्डलको टेम्परेचर मेन्टेन गर्ने कुरा हो त्यो भनेको। अनि यदि 1.5 डिग्री टेम्परेचर मेन्टेन गर्दाखेरि पनि हिमालयको टेम्परेचरको फेरि फरक पर्छ त्यहाँ। हिमालयको टेम्परेचर चाहिँ अब 1.8देखि 2.2 डिग्री सेन्टिग्रेडसम्म बढ्ने देखिएको छ त्यो, जसले गर्दाखेरि यो शताब्दीको बिचसम्म भनौँ 2050सम्ममा चाहिँ लगभग 35-36% ग्लेसियर मेल्ट भएर जाने भन्ने कुरो तथ्याङ्कले देखाएको छ होइन। अब अहिले नै पनि धेरै मेल्ट भइसकेको छ, अहिलेको 36%, 35-36% अझै 2050सम्म चाहिँ बगेर जान्छ भन्ने छ। त्यस पछाडि अन्त्यसम्म, यो शताब्दीको अन्त्यसम्म त अब 80%भन्दा पनि बढी नै मेल्ट भएर जाने भन्ने छ। यसले गर्दाखेरि अब हाम्रो सरले जो भनिहाल्नु हाइड्रो पावरको कनेक्सन गर्छु मैले। हाइड्रो पावरमा जाँदाखेरि चाहिँ most of the hydro power भनेको हाम्रो स्नोफेड नै छन् यसमा होइन। त्यो हुँदाखेरि अहिले यो शताब्दीको मध्यसम्म हेऱ्यो भने चाहिँ नदीमा बहाव चाहिँ बढ्ने देखिन्छ, किनकि टेम्परेचर बढेको छ, हामीसँग हिउँ छ, त्यो पग्लिँदैछ, पग्लिँदा हामीसँग वाटर टावर भनौँ न, ग्लेसियल वाटर टावर छ, त्यो पग्लिने क्रम बढ्दैछ। त्यो पग्लिने बित्तिकै नदीमा बहाव पनि बढिरहेको छ। 2050सम्म चाहिँ नदीमा बहाव बढिरहन्छ। 2050सम्म चाहिँ हामीलाई हाइड्रो पावर प्रोडक्सनमा त्यति समस्या हुँदैन। जब हामी शताब्दीको अन्त्यतिर लाग्छौँ अनि हाम्रो ग्लेसियरको पार्ट वाटर ट्याङ्क रित्तिँदै जान्छ। रित्तिँदै गएपछि भाँडोमै पानी छैन भने त्यो नदीमा बहाव हुने कुरा हुँदैन। त्यसले गर्दाखेरि हाम्रो यो शताब्दीको अन्त्यतिर चाहिँ हाम्रो हाइड्रो पावर जेनेरेसनमा इफेक्ट हुने पक्का पक्की नै छ। धेरै रिसर्चले नै प्रुफ गरिसकेको छ होइन। अब त्यसको विकल्प भनेको चाहिँ अब अब हिम ग्लेसियरहरूलाई चाहिँ हामीले पग्लन नदिनको लागि एउटा पहल गर्नुपर्ने हो। हाम्रो देशबाट त भएको छ, किनकि हाम्रो कन्टेक्स्टबाट हामीले जति कमिट गरेका थियौँ फरेस्ट प्रोटेक्सन गर्ने कुराहरू त्यो भएको छ। त्यसै गरी हामीले ग्रिन हाइड्रोजन युज, हामीले ग्रिन इनर्जी युज गरिरहेका छौँ, हाइड्रो पावर युज गरेका छौँ, कोलहरू हामीहरूमा त्यति धेरै छैन। भनेको हामी प्रभावित भनेको अन्य देशबाट प्रभावित छौँ। अन्य देशको टेम्परेचर बढ्नाले हाम्रा हिमालयहरू पग्लिरहेका छन्, त्यो बियोन्ड हाम्रो कन्ट्रोल छ। हामीले एडभोकेसी गरेर एडप्टेसनको लागि फन्ड मात्रै हो। भनेको चाहिँ एउटा चाहिँ हाइड्रो पावरको अब जेनेरेसनमा चाहिँ हाम्रो इफेक्ट पर्ने कन्फर्मै छ। त्यसको लागि चाहिँ अब हामीले के गर्नु पर्ला, सरले भने जस्तै अब इन्जिनियरिङ सोल्युसन के हुनसक्छ भन्नेतिर सोध्नुभयो। त्यसमा चाहिँ इन्जिनियरिङ सोल्युसन भनेको अब हामीले अहिले बनाएका सबै हाइड्रो पावरहरू चाहिँ run of the river type छन्, पिकिङ रन अफ र run of the river type छन्। भनेको बहाव हुँदाखेरि हाइड्रो पावर जेनेरेसन हुन्छ, पानी छैन भने जेनेरेसन हुँदैन। अब हामी एडप्टेसनतिर अनुकूलनतिर जाँदाखेरि चाहिँ अबको विकल्प, अब वान मात्र अप्सन भनेको चाहिँ जलाशययुक्त आयोजना बनाउनु नै हो, जसले गर्दाखेरि चाहिँ अब बर्खामा आएको पानीलाई रोक्न सकौँ हामी। अब हिउँ पग्लिएर जाँदाखेरि पनि हाम्रो त रेनफल त हुन्छ नि त, एउटा हाइड्रोलिक साइकलमा त पानी त पर्ने छ। अहिले पानी पर्दाखेरि रेनफल प्याटर्न क्लाइमेट चेन्जले फरक पारेको छ। अब अहिले हिउँदमा हेऱ्यो भने पानी कम पऱ्यो, अब कुनै बर्खामा हेऱ्यो भने अत्याधिक पानी पर्छ, छोटो समयमा धेरै पानी पर्छ, जुन चाहिँ हामीलाई चाहिने बेलामा पर्दैन, आएको पानी बगेर गइहाल्छ। त्यो पानीलाई यदि जलाशययुक्त आयोजनाहरू बनाएर ट्याप गर्न सक्यौँ भने त्यो वर्षभरिको लागि चाहिँ इनर्जी सेभ पनि गर्न सकियो अथवा मल्टिपर्पजमा युज गर्न सकिन्छ। एउटा एकतिर हामीले अब हेर्दाखेरि, मैले हेर्दाखेरि मल्टिपर्पज हेर्छु वाटर रिसोर्सको, इनर्जी सेक्युरिटी पनि काम लाग्यो, जलाशयुक्त आयोजना बनाएपछि सँगसँगै हामीले सिँचाइका आयोजनाहरूलाई पनि पानी दिन सक्यौँ, खानेपानीलाई पनि दिन सक्यौँ। भनेको मल्टिपर्पजमा चाहिँ जलाशयुक्त आयोजना जानुपर्छ। अर्को चाहिँ भनेको चाहिँ एडप्टेसनकै अर्को कुरा गर्दाखेरि अहिले हामीसँग चाहिँ यो पम्प स्टोरेज हाइड्रो पावर चाहिँ हामीसँग छैनन्, विकसित देशमा चाहिँ युज गर्न थालिसकेका छन्। भनेको रियुज अब पानीको लागि एउटा हाइड्रो पावरबाट पानी डाउन स्ट्रिममा गइसकेपछि त्यसलाई पम्प गरेर फेरि रिजेनेरेसन गर्ने, त्योतिर हामी जानुपर्ने हुन्छ। अनि हामी इन्जिनियरिङ सोल्युसनकै कुरातिर जाँदाखेरि अब ग्लेसियर पग्लिँदैछ भन्ने बित्तिकै एउटा यो त मैले परेको कुरामा गरेँ। अब ग्लेसियर पग्लिँदै गर्दाखेरि हामीसँग पोटेन्सियली डेन्जरस लेकहरू पनि हामीसँग धेरै नै छन्। अब ती ग्लेसियरहरू फुट्दैछन् भन्ने हामीलाई थाहा छ। अब त्यसको लागि चाहिँ हामी मिटिगेसनतिर जाने हो कि एडप्टेसनतिर जाने, दुईवटा अप्सन छन्। अब मिटिगेसन अथवा प्रिभेन्सनतिर जाँदाखेरि चाहिँ त्यो ग्लेसियर लेकहरूलाई चाहिँ लेभल घटाउने, लोवरिङ लेक्स, त्यो हाम्रो काम भइरहेको। दुईवटा लेकमा चाहिँ हामीले इम्जार छोरोल्पामा चाहिँ लोवरिङ पनि गरेका छौँ, अनि अरूमा पनि त्यसरी गरी त्यसको लेभल लो गर्न सकिन्छ एउटा मिटिगेसन अथवा प्रिभेन्सनको केसमा। अब हामी सँगसँगै मिटिगेसन गर्न नसकिने, प्रिभेन्सन गर्न नसकिने चिजमा चाहिँ अब एडप्टेसनको टेक्नोलोजी लाउनको लागि अब बनाउने हाइड्रो पावर स्ट्रक्चरहरू, खोलामा बनाउने स्ट्रक्चरहरू चाहिँ क्लाइमेट रेजिलियन्ट हुनुपर्छ। अहिलेसम्म हामीले चाहिँ हाम्रो देशमा अथवा विश्वमै त्यस्तो चिज देखिएको छैन। मैले अध्ययन गर्दाखेरि क्लाइमेट रेजिलियन्ट गाइडलाइनहरू बनेका छैनन्। अबको हाइड्रो पावर बनाउँदाखेरि एज युजल पहिला जस्तो तरिकाले बनाएको छ त्यसरी नै बनाउँदै गयो भने त्यो ग्लफ आयो भने बगाएर लगिदिन्छ। त्यो भएर अबको विकल्प भनेको एडप्टेसनमा बाँच्नु भनेको यदि हाइड्रो पावर बनाउँदैछौँ भने पनि त्यो ग्लफबाट बच्नको लागि चाहिँ क्लाइमेट रेजिलियन्ट बनाउनुपर्छ। त्यसको लागि हामीसँग सुरुवात केही पनि भएको छैन। क्लाइमेट रेजिलियन्ट गाइडलाइन फर्स्टमा इनिसिएसन गर्नु छ, क्लाइमेट रेजिलियन्ट बनाउनलाई पोलिसीहरू बनाउनु बाँकी छ। यसको लागि चाहिँ हामीले जल तथा ऊर्जा आयोगबाट चाहिँ अब एउटा एज अ पाइलटिङ भनेर चाहिँ इसी मोडकै सहकार्यमा चाहिँ हाइड्रो पावर डिजाइन गाइडलाइन भनेर विद्युत विकास विभागले बनाएको छ। त्यसलाई चाहिँ क्लाइमेट रेजिलियन्ट, क्लाइमेटको इफेक्टले गर्दाखेरि के एड इन गर्नुपर्छ त भन्ने हिसाबले चाहिँ एउटा स्टडी भइरहेको छ नारायणी बेसिनमा लिएर। सायद त्यसले पनि एउटा पाइलटिङ गरेर अरू बेसिनलाई पनि हाइड्रो पावर बनाउनलाई चाहिँ सहयोग गर्छ भन्ने जस्तो लाग्छ। अनि अरू सरले यसमा भन्दा अनि अर्को कुरा चाहिँ वाटर सेट प्रोटेक्सनको हाइड्रो पावरको लागि गर्दाखेरि चाहिँ अब अगाडि सरले पनि कुरा गर्नुभएको थियो, वाटर सेट कन्जर्भेसन र प्रोटेक्सनको एक्टिभिटीले पनि केही हदसम्म चाहिँ अब हाम्रो हाइड्रो पावरलाई चाहिँ प्रोटेक्ट गर्न सक्छ। अनि इनर्जी सेक्युरिटी कुरा गर्नुभएको थियो। इनर्जी सेक्युरिटी गर्नको लागि चाहिँ मैले दुई तिनवटा अप्सन देख्छु। एउटा चाहिँ हामी अब यदि हाइड्रो अब पानी घट्दैछ, हामी जलाशयको पनि कुरा गरेँ, त्यति गर्दाखेरि पनि अब हामीसँग इनर्जी पर्याप्त भएन भने, एकल इनर्जीले पुगेन भने हामी इनर्जी मिक्सतिर जानुपर्ने हुन्छ। हामीले प्रयोग त गरेका छौँ, सोलर प्रयोग गरेका छौँ, विन्ड प्रयोग गरेका छौँ। अब म्यासिभ रूपमा प्लान बनाएर अल्टरनेटिभ सोलर इनर्जी अथवा अरू फर्म अफ इनर्जीलाई पनि कनेक्ट गरेर इनर्जी मिक्सको कन्सेप्टतिर पनि गएर हामी इनर्जी सेक्युरिटीतिर पनि हामी जानुपर्ने देखिन्छ।
हार्दिक धन्यवाद थटफुल इन्साइटको लागि। अब म प्रश्न श्री आङ छिरिङ शेर्पालाई राख्दैछु। माउन्टेनियरिङ र ट्रेकिङ नेपालको अर्थतन्त्रका प्रमुख खम्बाहरूमध्ये एक हो भन्दा अत्युक्ति नहोला। क्लाइमेट चेन्जको कारण हिमनदीहरू घट्दै गएको र मार्गहरू पनि अस्थिर भएको हामी सुन्छौँ। यसले माउन्टेनियरिङ एक्सपेडिसनमा कस्तो असर गरिरहेको छ? ग्लेसियर मेल्टिङ र ल्यान्डस्केप सिफ्टिङ, ग्लेसियर मेल्टिङ र ल्यान्डस्केप सिफ्टिङले पर्वतारोहीहरू, गाइड र सपोर्ट स्टाफहरूमा के कस्ता रिस्कहरू देखिएका छन्? नेपालले जलवायु परिवर्तनसँग अनुकूलन हुन माउन्टेनियरिङ इन्डस्ट्रीले के कस्ता पाइलाहरू चाल्नु पर्दछ? यहाँले दुईवटा जिज्ञासा मैले राखेँ र यहाँलाई पनि म 6 देखि 7 मिनटको समय।
धन्यवाद। हजुर, धन्यवाद। तपाईँहरू सबैलाई थाहा छ, mountains are the frozen water tower for billions of people. अघि हाम्रो डाक्टर अरुण सरले पनि भन्नुभयो, हिमालबाट चाहिँ नि यो क्षेत्रमा 1 अरब 90 करोडले चाहिँ नि आश्रित भएर बसेको छ। र अहिलेको चाहिँ यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ र नेचुरल हेजर्डको सबभन्दा ठुलो असर भनेको उच्च हिमाली क्षेत्रमा नै परेको छ। त्यहाँको बढ्ने तापक्रम ग्लोबल एभरेजको भन्दा डबलले बढिराखेको छ। यति मात्रै होइन, हाम्रो छिमेकी देशहरूको औद्योगिक धुवाँ माथि आकाशमा उड्दै त्यो धुवाँ चाहिँ हिमालमा, उच्च हिमालमा नै ठक्कर खाएर त्यहाँ चाहिँ एक किसिमको industrial brown warm cloud containing black carbon particles हामी भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो हिमालहरू एकदम चाँडो चाँडो भिलिराखेको छ। र म यो माउन्टेनियरिङ, ट्रेकिङ र इन्भाइरोमेन्ट सेक्टरमा लागेको चाहिँ म 60 वर्ष भइसक्यो। किनभने म चाहिँ सगरमाथाको फेदीमै जन्मेको र यो क्लाइमेट चेन्जको सबभन्दा ठुलो असर भनेको हामी हिमाली वासीहरूलाई नै सबभन्दा पहिला देखा परेको थियो। त्यसैले चाहिँ हामीले धेरै अगाडिदेखि, अब हामी पोलिटिकल लिडर नभए पनि सोसियल लिडर भएको नाताले चाहिँ यो क्लाइमेट चेन्जले चाहिँ हामी प्रत्यक्ष हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूलाई चाहिँ असर पारेको छ है। सुरु सुरुमा चाहिँ क्लाइमेट चेन्ज भन्दाखेरि चाहिँ यो क्लाइमेट चेन्जको असर चाहिँ खालि चाहिँ एन्टार्क्टिकामा हुने चाहिँ त्यो त्यहाँको सिल माछालाई मात्रै परेको हो कि, त्यहाँको व्हेल माछालाई मात्रै परेको हो कि, त्यहाँको पिङ्गुइनलाई मात्रै परेको हो कि भन्ने चाहिँ विश्व समुदायको चाहिँ धारणा थियो। तर हामीले चाहिँ होइन, हामी प्रत्यक्ष हिमाली क्षेत्रमा बस्ने बासिन्दाहरूलाई पनि यसले असर पारेको छ भनेर हामीले नेपाल सरकार लगायत चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रलाई गचगचाएका थियौँ। तर नेपाल सरकारलाई चाहिँ अब यो सायद क्लाइमेट चेन्ज सम्बन्धी त्यति ज्ञान नभएर होला, क्लाइमेट चेन्ज भन्दा पनि अरू सेक्टरमा चाहिँ ज्यादा प्रायोरिटी दिनुपर्ने भएको होला, त्यसैले चाहिँ त्यति राम्रो सुनेको थिएन। पछि हाम्रो चाहिँ गणेश, हाम्रो मन्त्री गणेश शाहज्यू चाहिँ वातावरण मन्त्री भइसकेपछि हामीले चाहिँ व्यापक क्याम्पेन गऱ्यौँ। हाम्रो क्याम्पेनले सार्थकता लिएन। त्यसपछि चाहिँ कोप 15 डेनमार्कको चाहिँ डेनमार्कको राजधानी कोपनहेगनमा हुन लागेको थियो। त्यतिखेर चाहिँ हामी माउन्टेनियरिङ क्षेत्रमा लागेका, पर्वतीय पर्यटनमा लागेकाहरूले चाहिँ नेपाल सरकारलाई तपाईँहरूको चाहिँ क्याबिनेट मिटिङ चाहिँ सगरमाथाको फेदीमा गरिदिनुहोस्, किनभने सगरमाथा भनेको संसारको उच्च शिर भएकोले सगरमाथाबाट गरिने चाहिँ एक्टिभिटिजहरू विश्वको मिडियाहरूले फ्रन्ट पेजमै क्यारी अन गर्ने भएकोले चाहिँ तपाईँहरूको मिटिङ चाहिँ कालापत्थरमा गरिदियो भने चाहिँ, कालापत्थर भनेको चाहिँ नि बेस क्याम्पभन्दा अलिकति माथि 5442 मिटर पर्छ, त्यहाँ गरिदियो भने चाहिँ नि यसले सार्थकता लिएर र यसले गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि वातावरण सम्बन्धी चेतना हिमालय क्षेत्रमा पनि परेको रहेछ है भन्ने चाहिँ नि चेतना आउँछ भन्ने हिसाबले हामीले चाहिँ नि 4th December 2009 COP 15 कोपनहेगनमा सुरु हुनुभन्दा अगाडि हामीले चाहिँ नि त्यसको सम्पूर्ण, त्यतिखेर म नेपाल पर्वतारोहण सङ्घको अध्यक्ष भएको नाताले, म एसियन पर्वतारोहण महासङ्घको अध्यक्ष भएको नाताले र म विश्व पर्वतारोहण महासङ्घको चाहिँ नि मानद सदस्य भएको र म विश्व पर्वतारोही महासङ्घको चाहिँ नि वरिष्ठ उपाध्यक्ष, जहाँ चाहिँ नि 9 करोडभन्दा ज्यादा आरोहीहरूको छाता सङ्गठन हो। त्यो नाताले चाहिँ नि हामीले त्यहाँ माथि कालापत्थरमा चाहिँ नि त्यो मिटिङ ऊ भइसकेपछि त्यसपछि मात्रै सबै राष्ट्रभित्र र अन्तर्राष्ट्रियभित्र पनि यो चाहिँ चेतनाहरू आएको थियो। म एउटा सानो उदाहरण दिएर म टुङ्गाउन चाहन्छु। लास्ट इयर चाहिँ नि युएन सेक्रेटरी जेनरल गुटेरेस नेपाल आउनु भएको थियो र उहाँलाई चाहिँ नि ब्रिफिङ गर्न चाहिँ यो क्लाइमेट चेन्ज सम्बन्धी ब्रिफिङ गर्न चाहिँ नि म उपयुक्त होला भन्ने चाहिँ नि युएनका अर्गनाइजरहरूले चाहिँ नि महसुस गरेर म हाम्रो चाहिँ युएन सेक्रेटरी जेनरलसँग चाहिँ नि यहाँबाट माथि एभरेस्ट रिजनमा गएको थिएँ। तपाईँहरूले सुन्नुभएको होला, इम्जाछो भन्ने चाहिँ संसारको सबभन्दा टक्ड ग्लेसियल लेक हो। अनि मैले चाहिँ उहाँलाई एउटा उदाहरण दिएँ, हेर्नुहोस्, मेरो लाइफ टाइममा 1960मा चाहिँ यो ग्लेसियर हिम नदीमाथि हामी चिप्लिटी खेल्थ्यौँ, तर आज यो लेक चाहिँ नि more than 3 kilometer, 3.5 kilometer long, more than 1.5 kilometer wide, more than 149 meter deep. यस्तो लेकहरू चाहिँ नि धेरै छ। अघि मैले चाहिँ नि हाम्रो अरुण सरलाई पनि भनेको थिएँ, 1960sमा चाहिँ नि हिमताल थिएन। आज अघि हाम्रो चाहिँ नि डाक्टर घिमिरेले चाहिँ नि त्यहाँ प्रस्तुत गर्नुभयो, अहिले चाहिँ नि 2300 हिमतालहरू चाहिँ नि हाम्रो चाहिँ टाउको माथि झुन्डेर बसेको छ।
हजुरलाई म सानो यसमा अर्को थप्न चाहेँ हजुरलाई।
त्यसले गर्दाखेरि चाहिँ नि त्यसले गर्दाखेरि चाहिँ नि अहिले चाहिँ नि हामीले सबभन्दा भेटो चाहिँ नि सबैले हजुर
यसमा हजुरले भन्नुभए अनुसार चुनौतीहरू थुप्रै छन् र माउन्टेनियरिङ इन्डस्ट्रीमा
हजुर हजुर। अनि यसले गर्दाखेरि मैले म एक मिनट टुङ्गो, यसले गर्दाखेरि चाहिँ नि अहिले हाम्रो ट्रेकिङ ट्रेलहरू चाहिँ नि यो लेकहरू फुटेर चाहिँ नि नष्ट हुने हो कि, हाम्रो इन्फ्रास्ट्रक्चरहरू नष्ट हुने हो कि, किनभने हाम्रो सभ्यता भनेको नदीको किनारमा अवस्थित भएकोले यो लेकहरू फुट्यो भने सन् 2015को चाहिँ अर्थक्विकले भन्दा ज्यादा चाहिँ क्षति देख्ने गरेको देखेको छु।
चाहिँ इन्डस्ट्रीले के कस्तो पाइला चाल्नुपर्छ?
अर्को कुरो चाहिँ अहिले माउन्टेनियरिङ र ट्रेकिङ जानेहरूलाई चाहिँ माथिबाट चाहिँ आइस र ढुङ्गा खसेर चाहिँ लाइफ खतरामा देखिराखेको छु। त्यहाँ क्याम्प गरेको मुनि चाहिँ जमिन फाटेर एभलेन्सहरू आएर चाहिँ धेरै खतराहरू देखिराखेको छु।
यो इन्डस्ट्री सस्टेनेबिलिटीको लागि, यो इन्डस्ट्री सस्टेनेबिलिटीको लागि यो हजुरको विचारमा के कस्तो पाइला चाल्नुपर्छ?
त्यसैले चाहिँ हजुर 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 त्यसैले चाहिँ म अब यसमा चाहिँ सबभन्दा पहिला त हामीले चाहिँ फोसिल फ्युलको सट्टा चाहिँ रिन्युएबल इनर्जीहरू प्रयोग गर्नु पर्यो है। Solar energy, wind energy perfectly working हिमालय क्षेत्रमा। त्यसपछि चाहिँ म्यासिभ रूपमा प्लान्टेसन गर्नु पर्यो र हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो क्लाइमेट चेन्जको असरलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, क्लाइमेट चेन्ज त हामी कहाँ मात्रै आएको होइन, अरू विकसित देशहरूमा पनि आइराखेको छ। त्यहाँका चाहिँ राष्ट्रहरूले, विकसित देशहरूले कसरी म्यानेज गरेछ त्यतातिर चाहिँ हामीले चाहिँ विशेष अध्ययन अनुसन्धान गरेर चाहिँ यो क्लाइमेट चेन्जको चाहिँ असरलाई न्यूनीकरण गर्नुपर्ने चाहिँ नितान्त आवश्यक देख्छु। धन्यवाद।
हस् हस्, धन्यवाद आङ छिरिङ शेर्पाज्यू। अब यो हाम्रो पहिलो राउन्डको प्रश्न सिद्धिएको छ। दोस्रो राउन्डमा म इन्जिनियर गणेश शाहलाई प्रश्न राख्दैछु। हजुर एक बहुआयामिक व्यक्तित्व हुनुहुन्छ, एक कुशल इन्जिनियर, राजनीतिज्ञ अनि इन्भाइरोमेन्टल एडभोकेट पनि हुनुहुन्छ। यस हिसाबले अर्को पिँढीका इन्जिनियर, राजनीतिज्ञ तथा वातावरणविदलाई हजुरको सन्देश के हुन सक्छ र यी तीन भूमिकाले प्राविधिक यथार्थता अर्थात् टेक्निकल रियालिटिजलाई पोलिटिकल कन्स्ट्रेन्ट र पब्लिक डिमान्डसँग कसरी ब्यालेन्स गर्नुपर्छ? हजुरलाई मैले 5 मिनटमा।
धन्यवाद। मैले अलिकता अघि पनि भनेको थिएँ, वाटर रिसोर्सेस बिल हुँदाखेरि यो पाराडाइम्स are changing. अहिले अब अरुण भक्तजीले पनि ल्याउनु कि अहिले ग्लोबल ट्रिपल क्राइसिस छ, climate change crisis, loss of the biodiversity र पल्युसन कन्ट्रोल। त्यसमा पनि अघि हाम्रो आङ छिरिङजीले भन्नुभयो, यो सायद उहाँले पनि अब प्लेन त उड्नु पर्यो, तर प्लेन उड्दाखेरि चाहिँ हाम्रो त्यसको चाहिँ ब्ल्याक कार्बन चाहिँ हाम्रो हिमालमा जान्छ है। त्यसैले यो तिनवटा ग्लोबल क्राइसिसको कन्टेस्टमा चाहिँ म यङ जेनेरेसनलाई दुई तिनवटा कुरो भन्न चाहन्छु। पहिले के हो भने we are entering in the fourth phase of industrial रिभोल्युसनबाट world is entering in the fifth phase of industrial revolution. त्यसैले इन्डस्ट्रियल रिभोल्युसनको फिफ्थ फेज हुँदाखेरि अब चाहिँ यो तिनटै ग्लोबल क्राइसिस र त्यसबाट उत्पन्न हुने रिजनल र नेसनल क्राइसिसहरूलाई सम्बोधन गर्नको लागि चाहिँ हामीले साइन्टिफिक, टेक्निकल एन्ड इनोभेटिभ आइडियाजहरूको चाहिँ बिहे जरुरी छ। त्यसैले पहिलो सल्लाह के छ भने try to understand the science of the climate change, try to understand the science of the water. यो दुईटा। त्यसलाई के हो भने अब आगामी दिनमा हामी इन्जिनियरिङ टेक्नोलोजिकल गर्दाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ वाटर इफिसियन्ट इक्विपमेन्ट भन्नुहोस्, अरू सबै डिजाइनहरू चाहिँ वाटर इफिसियन्ट हुनु पर्यो। हाम्रा आर्किटेक्टहरू इन्जिनियरिङमा छौँ भने हाम्रो बिल्डिङहरू चाहिँ वाटर इनर्जी इफिसियन्ट हुनु पर्यो। अबको बिल्डिङ या अबको रेसिडेन्स या अबको चाहिँ हामी हिजो ढल बनाउने इन्जिनियर भन्थ्यौँ, अब चाहिँ ढल मात्र बनाउने हो भने कि वेस्ट वाटर ट्रिट गरेर समेत गरेर चाहिँ पल्युसन कन्ट्रोल या हामीले जे जे गर्छौँ यो सबैलाई तिनटै कुरो, क्लाइमेट चेन्जबाट कसरी जोगिने, पल्युसन कसरी कन्ट्रोल गर्ने र बायोडाइभर्सिटीलाई कसरी कम लस हुन दिनतिर चाहिँ ध्यानमा राख्नु पर्यो एउटा एक। र मैले त्यसलाई की मेसेजको रूपमा तपाईँलाई एक दुईवटा चिज ठाडो भन्न चाहन्छु मेरो आजभोलि, किनभने यो राजनीतिमा नारा लगाउने भएपछि त्यसमा चाहिँ अब वाटर चाहिँ एकदम स्कार्स आइटम हुँदैछ। अघि नै कसले भन्नुभयो कति वर्षपछि चाहिँ कति पपुलेसन चाहिँ वाटर स्ट्रेस हुन्छ, वाटर स्कार्सिटी हुन्छ। त्यसैले every drops of water count, save it, conserve it, reuse it. यो पानी चाहिँ एकचोटि युज गरेर फाल्ने चिज रहेन। त्यो चाहिँ यङ जेनेरेसनले के बुझ्नु पर्यो, किनभने अहिलेको जेनेरेसनले, हाम्रो पुस्ताको जेनेरेसनले, म मधेसको भएर अलि गाग्री बाल्टिनमा पानीहरू बोकेको हो, हिमालको मान्छे या पहाडको मान्छेलाई घन्टो लगाएर तलबाट पानी ल्याएको, तर अहिलेको पुस्ताले चाहिँ पानी चाहिँ बोतलमा मात्र ल्याएको देखेको या घरमा आएको धारामा आएको मात्र देखेको, जसलाई मैले कहिलेकाहीँ ह्युमरिस्टिकै भन्छु। हाम्रो दादाजीहरूले चाहिँ पानी चाहिँ मधेसमा भने सरोवर हुन्छ के, गङ्गा सागर हुन्छ, ठुलो पोखरीमा देखाएको थियो पानी। अब हामीहरूले के देख्यौँ भने इनार, नल्का, कुवा, कलमा देख्यौँ के। हामीले चाहिँ कोहीले चाहिँ पोखरीमा नुहाउन चाहिँ या ठुलो सरोवरमा गयो भने त्यसैले त्यसको अनुभूति नै भएन। त्यसैले हामीले चाहिँ ह्यान्डपम्प या धारामा देख्यौँ। हाम्रो छोराहरूले पानी चाहिँ धेरै जसो बोतल कि जारमा देख्यो। अब नातिले केमा देख्ला भने आइदर भर्चुअल वाटर देख्ला नभए पाउचमा देख्ला। त्यसैले पानी खानको लागि पानी कन्जर्भ गर्ने चाहिँ यो ठुलो चुनौती हो, जुन कि मैले अघि पनि भनेको थिएँ। सेकेन्ड के हो भने अहिसँग जोडिएको whatever you do now you have to young generation calculate what is my water footprint. तपाईँले के गर्दाखेरि तपाईँको वाटर फुटप्रिन्ट कति छ त्यो क्यालकुलेट पनि अब बिस्तारै गर्दै जानु पर्यो। र water footprint is directly or indirectly related to the carbon footprint. त्यसैले अब चाहिँ कस्तो गाडी चढ्ने, साइकल चढ्ने हुन त यङ जेनेरेसनहरूले यसमा चाहिँ अलि हामीभन्दा बढी स्मार्ट छ। हामी चाहिँ गाडी चढ्न चाहिँ बढी लालायत हुन्थ्यौँ, अहिले young generation are doing the cycling. त्यो मानेमा चाहिँ एउटा चाहिँ मैले त्यो देख्छु। त्यसैले one is the water, another is energy. अघि हाम्रो कपिलजीले भन्नुभयो, अब इनर्जीको चाहिँ कहिलेकाहीँ हामीले हाम्रो जुन समग्रमा भए पनि हामी चाहिँ अब चाहिँ बिस्तारै चाहिँ ग्रिन इनर्जीतिर चाहिँ ट्रान्जिट गर्नु पर्दछ। र हरेकले चाहिँ इनर्जी कन्जम्सन गर्दाखेरि पनि म चाहिँ इनर्जी अनावश्यक खर्च गर्नुहुन्न। Energy saving is also related to the water saving. यो नेक्सस जुन छ र वाटर र इनर्जीको नेक्ससलाई पनि अलिकता हामीले साइन्टिफिकली बुझ्नु पर्यो। र लास्टली मैले जसले पनि यहाँ हाम्रो विशेष साहब हुनुहुन्छ अघि, जे कुरोको समाधान सोसाइटीको, साइन्स फर the society, त्यसैले साइन्सलाई सोसाइटीसँग जोडौँ। हामी यहाँ धेरै इन्जिनियर र अरू अरू जो टेक्निकल, अबको इन्जिनियरिङ भनेको अलिकता इनोभेटिभ इन्जिनियरिङ डिजाइन्सहरूको चाहिँ आवश्यकता छ। त्यसैले नयाँ पुस्तालाई मैले अघि एकजनाले भन्दै थिएँ मेरो एउटा नानीलाई नोकरी खोज्नु पर्यो, जब खोज्नु पर्यो भने चाहिँ नो, अब चाहिँ जब खोज्ने होइन, जब दिनु गर्ने हुनु पर्यो। So you must be young generation innovative, किनभने this is the age of the innovation. त्यसैले बी इनोभेटिभ, बी क्रिएटिभ र बी इफिसियन्ट भन्ने मेसेज दिन चाहन्छु। Thank you very much.
हस्, धन्यवाद इन्जिनियर गणेश शाहज्यू। म अर्को प्रश्न पेमा वाङसिङ गुरुङज्यूलाई। यो सायद रेन वाटर हार्भेस्टिङ यहाँको क्षेत्रमा त्यति सम्भव नहोला, तर स्नो हार्भेस्टिङ त्यो त पक्कै पनि सम्भव होला। त्यसैले यो इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्ट अन्तर्गत यो स्नो हार्भेस्टिङ गर्दाखेरि पक्कै पनि ग्लेसियर प्रिजर्भेसनमा पनि टेवा पक्कै पुग्छ, किनभने त्यसबाट भएको हामी जुन स्नो हार्भेस्टिङ गर्छौँ त्यसले गर्दा जमिन चिस्यान बढी हुन्छ र जसले तापक्रमलाई बढ्न दिँदैन र यो ग्लेसियर मेल्टिङलाई चाहिँ केही सकारात्मक असर पक्कै पनि पुग्ला। यो स्नो हार्भेस्टिङ अर्थात् त्यसको साथै ग्राउन्ड वाटर रिचार्ज सम्बन्धी यहाँको गाउँपालिकामा केही नीति छ कि छैन, सो अथवा सो कार्यक्रम पहिले नै लागू भइसकेको छ भने त्यस्ता के के कार्यक्रमहरू भए कृपया प्रकाश पारिदिनुहोला।
धन्यवाद यो सेकेन्ड राउन्डको लागि। र अघिको लोकल लेभल पोलिसीमा चाहिँ हामीले इम्प्लिमेन्टेसन गरेको पार्टमा मैले छुट्यो जस्तो लाग्यो, त्यो जोड्न चाहिँ छोटोमा। अब लोकल पोलिसी एज अ त्यो भनेको गाइडलाइन त पक्कै पनि सेन्ट्रल र यो वन मन्त्रालय अन्तर्गतका र यो क्लाइमेट चेन्जकै एक्टिभिटिजमा पर्ने भएको कारणले गर्दाखेरि लोकल पोलिसीमा चाहिँ हामीले अब लोकलमा चाहिँ लापा प्रिपेरेसन गर्ने के प्रोग्रामहरू, वास प्लानिङहरू भयो, अनि स्ट्राटेजिक 5 इयर प्लानिङमा चाहिँ यो क्लाइमेटलाई चाहिँ प्रायोरिटिज रूपमा चाहिँ समेट्न सफल भएका यी पोलिसिसहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्दा आएको छौँ। र त्यसपछि हो सरले भन्नुभएको जस्तै अब रेन पनि पर्दै नपर्ने त होइन, रेन पनि पर्छ, तर त्यहाँको एउटा के छ भनेपछि अहिले म त 30 वर्षभन्दा बढी त भएको छैन, तर त्यो भित्र पनि भास्ट चेन्जेसहरू चाहिँ मैले देख्दाखेरि चाहिँ अब यो कुनैको पनि भरै नहुने अनसर्टेन्टी, प्रिडिक्ट गर्नै झ्याउ एकदमै, किनभने यहाँहरू धेरै शेर्पा सर म्यामहरू पनि हुनुहुन्छ। स्पेसली हाम्रो माउन्टेन भन्नेको ठाउँमा चाहिँ के हुन्छ भनेपछि स्पेसली तपाईँ कार्तिक मङ्सिरमा तपाईँ बेसी छिर्यो भने त्यसपछि वैशाख जेठमा बाइक माथि जाने चान्स हुँदैन। अटोमेटिकली त्यो ठाउँ भनेको चाहिँ एक प्रकारको जेल नै हुन्छ क्या, होइन, क्वारेन्टाइन जस्तै हुन्छ। त्यही भएको कारणले नै होला उच्च हिमाली भेगमा चाहिँ यो कोभिडले चाहिँ त्यति हार्म गर्दै गरेन भन्ने पनि हुन्छ, किनभने त्यो ठाउँ एक प्रकारको चाहिँ चिसो भएको कारणले। त्यसको तात्पर्य चाहिँ त्यहाँ केही ग्लेसियरहरू त छ भन्ने नै छ र स्नो पनि छ। तर अहिलेको सन्दर्भमा चाहिँ हामीले चाहिँ अहिलेसम्म तपाईँले भन्नुभएको जस्तो रेन वाटरलाई पनि केही हदमा त होला, किनभने त्यतिखेरसम्म चाहिँ रेन परुन्जेलसम्म चाहिँ त्यो ठाउँमा चाहिँ बाली नालीहरू लगाइसकेका हुन्छ होइन, तर पनि पानी त तिनचोटि लगाउनु पर्ने हुन्छ, रेन वाटरको पनि केही हदमा छ। तर यो ग्लेसियर कन्जर्भेसनको रूपमा चाहिँ हामीले यो एक प्रकारको साइन्सले मात्रै नभनेर हाम्रो धार्मिक हिसाबले पनि के हुन्छ भनेपछि यो एकदमै ग्लेसियर भनेको चाहिँ as a religious point of भ्यूमा पनि हामीले चाहिँ ओहो त्यो ग्लेसियर अब झर्ने बेला भयो है, अब यो साल अलिकति नराम्रो होला कि, ओहो अहिले त यो दुईटा ग्याप छ, त्यो ग्यापमा चाहिँ ग्लेसियरले टच भइसकेछ है, अब यो साल चाहिँ बाली अलि राम्रो हुन्छ कि भन्ने यिनीहरू भ्यालुसहरू पनि छ क्या। त्यसले गर्दाखेरि यो प्रिजर्भेसनमा त हामी कमी कमजोरी त छँदै छैन। तर यो चाहिँ अब खेती जमिन, खेती योग्य जमिन भनौँ या इरिगेसन पोइन्टमा चाहिँ यसको एकदमै आवश्यक देखिरहेको छ, किनभने एक प्रकारको यो एउटा हाइली इम्प्याक्ट, हाइली एउटा प्याक्ड अप भएको कारणले गर्दाखेरि यसको एउटा युज चाहिँ सस्टेनेबल पनि त छ। तर पनि यो स्नो हार्भेस्टिङलाई चाहिँ अहिलेसम्मलाई हामीले डाइरेक्टली इन्डाइरेक्टली चाहिँ रिलाइ चाहिँ स्नोले नै गरेको। मैले अघि नै भनिसकेँ, हामीहरूको बस्ती भनेको र पहाडी बस्ती, हिमाली बस्ती भनेको चाहिँ यो खोला चाहिँ जहिले पनि तलपट्टि हुन्छ र बस्ती चाहिँ जहिले पनि माथि रहेको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो एउटा अल्टरनेटिभ अप्सन भनेको चाहिँ यो स्नो हार्भेस्टिङ भए बाहेक त कुनै पनि हुने अवस्था नै छैन होइन। त्यही भएको कारणले गर्दाखेरि यो यसमा चाहिँ अब इन्टिग्रेटेड म्यानेजमेन्टको कुराहरू गर्दाखेरि सर्वप्रथम त के छ भनेपछि त्यो हिउँहरू जुन चाहिँ अहिले हिउँ चाहिँ अब यस्तो हो, एक दुई वर्षमा त फरक त परि नै हाल्छ, पोहोर साल पुस माघमा पऱ्यो होला, यो साल परेन, त्यसले चाहिँ हामीले डाइरेक्टली क्लाइमेट चेन्ज भन्ने कुरो त भएन। तर पनि विगतका केही डिकेड्सदेखि चाहिँ यो चेन्जेसहरू जुन चाहिँ कज भएको छ त्यो त डाइरेक्टली एउटा इभेन्ट त्यसको एउटा परिणाम त हो। त्यही भएको कारणले गर्दाखेरि अहिले नराम्रो पक्ष के छ भनेपछि जुन चाहिँ भइरहेको छ त्यसको पनि समापन हुँदै गयो। अब त्यसमा जुन चाहिँ अहिलेको हिउँ त माघ फागुन चैतमा चाहिँ वर्षेनी परिरहेको स्नोले केही थुपारेर त्यसको चाहिँ केही मात्रा बढ्नुपर्नेको सट्टामा चाहिँ त्यो बढेको पनि देख्दैन, एउटा त्यो छ। अब अर्को चाहिँ यो प्लानिङ सेक्टरमा पनि हामीले अब हामीबाट गर्ने भनेको चाहिँ मैले धेरै कम नै देख्छु, जुन चाहिँ हामीले मिटिगेसन भन्दा यसमा त्यति हामीले चाहिँ अब हामीबाट दिने र यसलाई चाहिँ युजअपमा गर्नेमा चाहिँ त्यति भारीमा चाहिँ मैले अब यो सार चाहिँ के भन्छु भनेपछि त्यति हामीले चाहिँ योलाई चाहिँ डाइरेक्टली बुझ्न पनि सकेका छैन एक प्रकारको, किनभने त्यसको एकदमै यो क्लाइमेट चेन्ज भनेको एउटा तपाईँ हामी अलि बुझ्नेको लागि न्यू च्याप्टर होइन, तर त्यो गाउँठाउँको लागि एउटा टोटली न्यू च्याप्टर भएको कारणले गर्दाखेरि पनि योलाई विस्तृत रूपमा चाहिँ अहिले राम्रोसँग बुझ्न पनि सकेका छैन। त्यो बुझ्यो भने पक्कै पनि केही अल्टरनेटिभ हदमा चाहिँ हामीले त्यो नजिकै फेरि त शक्तिशाली देश चिनहरू छ, उनीहरूले पनि त्यस्तो जुन चाहिँ नोमेडिक ठाउँहरूमा चाहिँ केही गरेको र त्यही अल्टरनेटिभ अप्सनहरू, एउटा त उनीहरू नोमेडहरू त खेतीपाती त गर्दैन नै, त्यही भएको कारणले सिक्न नपाएर पनि हुनसक्छ। जसले गर्दाखेरि अब स्पेसली यसमा चाहिँ तपाईँले भन्नुभएको जस्तै हामीले यो लद्दाख रेन्जहरू अब स्पेसली हाम्रो भुटानका हाई हिमालयन माउन्टेन्सहरूसँग चाहिँ उनीहरूसँग प्रत्यक्ष हाम्रो कुनै पनि कनेक्ट नभए पनि तर बाँच्ने हिसाब, त्यहाँको रहनसहन, पशुवस्तु पाल्ने, त्यहाँको खेती जमिन गर्ने, आलु पलाउने, त्यो चाहिँ एक प्रकार इन्टिग्रेटेड भएको कारणले गर्दाखेरि तिनीहरूको पोलिसी चाहिँ एक प्रकारको कोलाबोरेट गरेर चाहिँ हाम्रोमा लागू गर्न सक्यो भने त्यो चाहिँ केही हदमा चाहिँ सल्युसन हुने र हामीले पनि त्यसलाई चाहिँ केही रूपमा चाहिँ टेवा पाउँछ कि जस्तो चाहिँ मलाई लाग्छ सर।
हजुर, हस्, धन्यवाद। यो दोस्रो राउन्डमा म प्रश्न डाक्टर गेवालीतिर राख्दैछु। यो प्रश्न चाहिँ वाटर गभर्नेन्स र वाटर रिसोर्स एक्टतिर केन्द्रित हुनेछ। वाटर गभर्नेन्स र यो तीन तहको सरकारमा वाटर रिसोर्स डिस्ट्रिब्युसनका सन्दर्भमा हाल नेपालमा कस्तो कानुनी प्रावधान रहेको छ र रिभाइज वाटर रिसोर्स एक्टले स्थानीय तहमा कस्तो असर गर्दछ?
धन्यवाद क्वेसनको लागि। अगाडि अलिअलि गणेश सरले पनि भन्नुभयो होला, यसमा चाहिँ हामीसँग चाहिँ वाटर रिसोर्स म्यानेजमेन्टको चाहिँ ओभरअल नेपालको नेसनल स्केलको वाटर रिसोर्स म्यानेजमेन्ट हाम्रो जल तथा ऊर्जा आयोगको सचिवालयले गर्ने भन्ने एउटा संस्थागत प्रावधान छ होइन। अब त्यसलाई चाहिँ अझै कानुनी रूपमा वैधता दिनको लागि चाहिँ अहिले जलस्रोत विधेयक संसदमा छ अहिले। अब त्यो विधेयक नहुँदा पनि हामीले के गरिरहेका छौँ भन्दाखेरि अहिले जलस्रोत हामीले अगाडि पनि कुरा एकीकृत जलस्रोत व्यवस्थापन सिद्धान्त 2002 देखि सुरु भएको छ। हाम्रो जलस्रोत रणनीति 2002 ले बोलेको छ। अनि 2005 मा आएर राष्ट्रिय जल योजना भनेर बनायौँ। त्यसले चाहिँ 5-5 वर्षको योजना बनायो 2027 सम्मको लागि। तर कतिपय योजनाहरू हामीले भनेअनुसारको कार्यान्वयन भएको छैनन्। त्यसै गरी बिचमा अहिले 2077मा चाहिँ जलस्रोत नीति भनेर आयो। त्यो नीतिले पनि जलस्रोतको विकास र व्यवस्थापन चाहिँ एकीकृत जलस्रोत एक इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्ट प्रिन्सिपलको आधारमा गर्नुपर्छ भनेर भनेको छ। त्यो गर्नको लागि चाहिँ रिभर बेसिन एप्रोचमा चाहिँ जानुपर्छ है वाटर रिसोर्स म्यानेजमेन्टको लागि भनेर भनेको छ, त्यो नदी बेसिन एप्रोचमा। त्यो हिसाबले चाहिँ हाम्रो जल तथा ऊर्जा आयोगको सचिवालयले चाहिँ अहिले 6 वर्ष लगाएर नेपालभरिलाई चाहिँ 10वटा नदी बेसिनमा विभाजित गरेर हरेक बेसिनको चाहिँ नदी बेसिन योजना बनाएका छौँ। र त्यो नदी बेसिन योजनामा के के छ भन्दाखेरि एउटा नदी बेसिन योजना सम्झ्यौँ भने, मानव कर्णालीको एउटा बेसिन सम्झ्यौँ भने कर्णालीको नदीको कुनै एउटा पोइन्टमा कुनै स्थानमा चाहिँ अहिले पानीको बहाव कति छ त त्यो ठाउँमा कति पानी अभाइलेबल छ भन्ने उपलब्धताको एउटा हामी आँकडा निकालेका छौँ। त्यस पछाडि अबको 2050 सम्ममा कन्सिडरिङ क्लाइमेट चेन्ज इम्प्याक्ट, अब त्यो 5-5 वर्षमा हामीले हरेक मन्थली नै निकालेका छौँ। अब त्यो फ्लो कसरी हुन्छ त, बढ्छ या घट्छ त्यो ठाउँको पानीको फ्लो 2050 सम्मको। अनि हामीले अर्को सँगसँगै के पनि निकालेका छौँ भने त्यो ठाउँमा चाहिँ एक्जिस्टिङ वाटर युज के के छ त, सिँचाइले कति प्रयोग गरेको छ, हाइड्रो पावरले कति प्रयोग गरेको छ, खानेपानीले कति प्रयोग गरेको छ अथवा अरू सेक्टरले कति प्रयोग गरेको छ। अनि त्यसको आधारमा चाहिँ हामीले त्यहाँको वाटर ब्यालेन्स निकालेका छौँ, त्यो ठाउँमा चाहिँ कति अमाउन्टको पानी अभाइलेबल छ। अब त्यस पछाडि अब त्यो वाटरलाई चाहिँ अब कसरी युज गर्ने, त्यो ठाउँको पानीलाई सिँचाइलाई दिँदाखेरि बेटर हुन्छ अथवा हाइड्रो पावरलाई युज गर्दाखेरि बेटर हुन्छ, in terms of economically, environmentally, both socially, तिनवटा केस हेरेका छौँ हामीले होइन, सबै पोसिबल। त्यसको आधारमा चाहिँ हामी प्रायोरिटाइज गरेका छौँ। त्यो पोइन्टमा चाहिँ अब रहेको पानीलाई चाहिँ यो सेक्टरलाई दियो भने चाहिँ इकोनोमिकल्ली पनि फिजिबल, बेनिफिसियल, इन्भाइरोमेन्टली पनि इफिसियन्ट अनि सस्टेनेबल हुन्छ भन्ने खालको हामीले प्रायोरिटाइज गरेका छौँ। भनेको अब हामीसँग के छ भन्दाखेरि देशभरिको नदी बेसिन योजना छ र त्यो नदी बेसिन योजना कार्यान्वयन गर्नको लागि चाहिँ अब कडीको रूपमा चाहिँ अहिले जलस्रोत विधेयक चाहिँ संसदमा छ। सायद संसदीय समितिले संसदमा पार्लियामेन्टमा फेरि ब्याक गरिदिइसकेको छ। Hopefully it will be pass soon. त्यो पास भयो भने अब के अधिकार दिँदैछ भन्दा त्यो विधेयकले अब जल तथा ऊर्जा आयोगलाई धेरै अधिकार दिँदैछ। अब अहिलेसम्म के थियो भने जलस्रोतको हामी व्यवस्थापन कुरा, उपयोग कुरा मात्रै गरिरहेका छौँ, कन्जर्भेसनको पार्ट एकदमै ल्याकिङ, कतै पनि हाम्रो त्यो स्ट्रिक्टली भनेको छैन। र सँगसँगै मोनिटरिङ पार्ट, मोनिटरिङ रेगुलेसनको काम अहिलेसम्म हामी कुरा गर्छौँ, गाली गर्छौँ, अब खोला नाला नदी नालाहरू फोहोर भयो भन्छौँ होइन, तर फोहोर मैला उठाउँछौँ, जान्छौँ, लेख्छौँ, बोल्छौँ, तर त्यहाँ गएर फोहोर फालेको मान्छेलाई लगेर समातेर हतकडी लाउने कोही पनि निकाय अहिलेसम्म नीतिगत रूपमा छैन। त्यसको जिम्मेवारी जलस्रोत विधेयक अब यो पास हुने बित्तिकै जल तथा ऊर्जा आयोगमा आउँदैछ र हामी कस्टोडियनको रूपमा चाहिँ अगाडि बढ्छौँ होइन। अब सँगसँगै अर्को पनि के प्रावधान छ भन्दा जलस्रोत विधेयकमा चाहिँ अबको पानी प्रयोग गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हाइड्रो पावरले मात्रै लाइसेन्स लिन्थ्यो। अब जुनसुकै घर यो व्यक्तिगत भनौँ न पारिवारिक र अब यो घरायसी प्रयोगको लागि त अब संविधानले नै डिक्लेयर गरेको छ, यो सोसियल राइट हो। त्यो बाहेकको पानी प्रयोग गर्नु पर्यो भने अब सहमति अनुमति पत्र लिनुपर्नेछ, विधेयकमा क्लियरली लेखेको छ। सहमति अब पहिलो सहमति हामीसँग लिनुपर्नेछ जल तथा ऊर्जाको सचिवालयमा, किनकि हामीसँग नेसनल डाटाबेस छ र पानीको तथ्याङ्क छ, कहाँ कहाँ कति पानी छ, कसरी युज भइरहेको छ, अब कसरी प्रयोग गर्ने प्लान छ हामीसँग। अब त्यो कोही इरिगेसनको कोही प्रोजेक्ट राख्दैछ भने सहमति लिन आउँछ। हामीले सहमति भनेर त्यो झन्झटिलो बनाउँदैन, हामीले के मात्रै गर्छौँ भने त्यो ठाउँमा पानी कति अभाइलेबल छ, त्यो प्रायोरिटी कसलाई हो हामी डिफाइन गरेको छौँ। त्यो प्रायोरिटीमा परेको छ भने उहाँहरूलाई सहमति दिन्छौँ, होइन भने तपाईँको होइन यसमा चाहिँ अर्कोको छ, आज हाइड्रो पावरको छ भने हामी विमति दिन्छौँ। भनेको अब एक्ट पास हुने बित्तिकै अब वाटर खोला नाला चाहिँ यसै चलाउन पाइँदैन। अब कानुनले चाहिँ अब हामी संस्थागत विकास गर्न त बाँकी, त्यसको लागि चाहिँ हामी कानुनी त्यो एउटा हुने बित्तिकै संस्थागत पनि चाहिन्छ त्यसलाई अब गर्नको लागि। संस्थागतको व्यवस्था पनि हामी बिस्तारै त्यही प्यारलली गर्दैछौँ। त्यसमा चाहिँ अब हामी जल तथा ऊर्जा आयोगको सचिवालय केन्द्रमा छ होइन, केन्द्रलाई अब बिस्तारै तल्लो निकायमा पनि लाँदैछौँ। अब 10वटा बेसिनमा चाहिँ 10वटा कार्यालय राख्ने योजना छ बिस्तारै बिस्तारै, तर सुरुमा चाहिँ आर्थिक हिसाबले फिजिबल नहुँदाखेरि अहिले 3वटा बेसिनमा कोशी गण्डकी कर्णालीमा चाहिँ नदी बेसिन कार्यालय, रिभर बेसिन अफिस भनेर राख्दैछौँ। त्यो बेसिनले चाहिँ अब स्थानीय निकाय र प्रदेशसँग चाहिँ कोअर्डिनेसन गरेर जलस्रोतको विकास व्यवस्थापन गर्नेछ। र मसँगै जोड्ने 3 तहको बिचको चाहिँ ठ्याक्कै डाइरेक्ट रिलेसन चाहिँ विधेयकमा छ जस्तो लाग्दैन मलाई होइन। तर हामी के गर्न खोजिरहेका छौँ भन्दा हामी आयोगले पनि अहिले के गरिरहेका छौँ भने यो नदी बेसिन योजना चाहिँ हामी बेसिन लेभलमा बनाइरहेका छौँ। अनि सँगसँगै हामी पाइलटिङ सब बेसिन लेभल र वाटर सेड लेभल भनेको चाहिँ सब बेसिन लेभल भनेको एउटा सम्झौँ प्रदेश लेभल, अनि त्यसपछि गएर वाटर सेड भनेको पालिका लेभल सम्झ्यौँ। त्यो लेभलमा पनि हामी पाइलटिङ प्लानहरू गरिरहेका छौँ, ताकि अहिले हामी डडेलधुराको रङ्गुन वाटर सेडमा पनि एउटा पाइलटिङ गरेका छौँ। त्यहाँ हामी गर्दाखेरि एउटा वाटर सेडमा चाहिँ 3टा पालिकाहरू हुनुहुन्छ। 3टा पालिकाहरूको लागि चाहिँ त्यहाँको वाटर सेडको म्यानेजमेन्ट कसरी गर्ने भनेर चाहिँ एउटा वाटर गभर्नेन्स स्ट्रक्चर बनाएको छ त्यहाँ। त्यो गभर्नेन्स स्ट्रक्चर बनाइसकेपछि कसले अब पानीको त एउटै मुहानहरू छन्, अप स्ट्रिमकोले डाउन स्ट्रिममा नदिने हुन्छ, पालिकालाई नदिने हुनसक्छ होइन, अथवा पहिले प्रयोग गरेकोले मैले तँलाई किन दिने भन्ने हुन्छ। त्यस्तोलाई एउटा चाहिँ यस्तो हुनुपर्छ गभर्नेन्स स्ट्रक्चर भनेर बनाएका छौँ। यदि विवाद आएमा चाहिँ के गर्ने त, विवाद समाधानको लागि एउटा कन्फ्लिक्ट रिजोल्युसन मोडल भनेर पनि एउटा डेभलप गरेका छौँ। तर ती दुईवटा चिज हामीले अघिल्लो फेजमा अघिल्लो वर्ष नै बनाइसकेका थियौँ। अहिले चाहिँ हामीले त्यसलाई भ्यालिडेसन गर्दैछौँ। फिल्डमा काम गर्छै गर्दैन, त्यो हामीले कागज मात्रै बनाएर भएन, फिल्डमा काम गर्छै गर्दैन भनेर अहिले भ्यालिडेसन गरिरहेका छौँ। र अहिले त्यो गभर्नेन्स स्ट्रक्चर पनि त्यहाँ पालिका स्तर 3टा पालिकाले बनाइसक्नु भएको छ। त्यसपछि उहाँहरूले विवाद समिति समाधान समितिको लागि त मोडल अनुसार पनि काम गर्नुभएको छ। यदि त्यहाँ त्यो लेभलमा चाहिँ उहाँहरूले सक्नु भएन भने चाहिँ त्यो लेभल विवाद अथवा समस्या चाहिँ रिभर बेसिन अफिस हाम्रो त्यहाँको बेसिन लेभलको आउनेछ, त्यो विङ हुनेछ। त्यसले चाहिँ आवश्यक परेमा चाहिँ सम्बन्धित पालिकाहरू र सम्बन्धित प्रदेशसँग समन्वय गराउनेछ। यदि त्यो बेसिन लेभलले पनि सकेन भने अब सेन्ट्रल लेभल हाम्रो ऊर्जा आयोगले चाहिँ समन्वय गर्ने हिसाबले चाहिँ हामी अहिले जलस्रोतको व्यवस्थापनको लागि प्लान गरेका छौँ। यसरी अगाडि बढेका छौँ हामी।
हार्दिक धन्यवाद डाक्टर गेवाली। पक्कै पनि उहाँले वाटर रिसोर्स एक्टका सकारात्मक पक्षहरू हामीलाई प्रस्ट्याइदिनु भयो र यो तीन तह सरकारमा जुन एड्रेस नभएको हो कि भन्ने भन्नुभयो। आशा गरौँ यो तीन तहको यो सरकारलाई पनि एड्रेस हुने गरिकन यो जलस्रोत ऐन आउनेछ र जलस्रोत व्यवस्थापनमा सुदृढीकरणमा अर्को पाइला थप्नेछ। अब म अर्को प्रश्न यो हाम्रा पर्वतारोही आङ छिरिङ शेर्पाज्यूलाई राख्दैछु। ग्लेसियर प्रिजर्भेसनमा क्लाइम्बर्स एक्सपेडिसन कम्पनीहरूले कस्तो योगदान दिन सक्छ र वातावरण संरक्षणसँगै पर्यटन विकासमा सन्तुलन ल्याउन के कस्ता नीति नियम ल्याउनु पर्ला?
धन्यवाद। नेपाल चाहिँ संसारको पर्यटकको लागि चाहिँ संसारको उच्च, सबभन्दा उच्च गन्तव्य हो। तर हामीले अपेक्षा गरे जस्तो चाहिँ नेपालमा माउन्टेनियरिङ र पर्यटकहरू आइराखेको छैन। यसको धेरै कारणहरू छ। अब पर्यटन भन्ने कुरो चाहिँ, पर्यटन र माउन्टेनियरिङ भन्ने कुरो चाहिँ यस्तो व्यवसाय हो कि जसले एक मुठी माटो निर्यात नगरिकन चाहिँ अरबौँ अरब डलर चाहिँ भित्राउन सक्ने व्यवसाय हो। तर यो व्यवसाय एकदम संवेदनशील पनि छ। यो व्यवसाय भनेको चाहिँ नि भोलि पर्यटक चाहिँ त्यो क्षेत्रमा जान साथ त्यहाँको क्रय शक्ति बढ्ने हो। यो चाहिँ उद्योग व्यापार जस्तो होइन। स्थापना गर्नलाई चाहिँ 4-5 वर्ष लाग्ने, मार्केटमा ल्याउनलाई चाहिँ 2-3 वर्ष लाग्ने, त्यस्तो होइन। यो पर्यटन व्यवसाय भनेको चाहिँ त्यो पर्यटक त्यहाँ जान साथ त्यहाँको चाहिँ जनताले चाहिँ त्यसबाट चाहिँ तुरुन्तै प्रतिफल पाउने हो। र नेपालको सन्दर्भमा नेपालको समृद्धि ल्याउने हो भने चाहिँ पर्यटन व्यवसाय नै हो, किनभने नेपाल पहाडै पहाडले बनेको देश भएकोले। त्यसैले चाहिँ नि अब यहाँ चाहिँ नि उत्कृष्ट गन्तव्य भएर पनि किन चाहिँ पर्यटकहरू आइराखेको छैन, किन माउन्टेनियर्सहरू चाहिँ हामीले अपेक्षा गरे अनुसार चाहिँ आइराखेको छैन? पर्यटकले आफ्नो गन्तव्य चुज गर्नुभन्दा अगाडि चाहिँ धेरै कुराहरू सोचेको हुन्छ। यदि म त्यो क्षेत्रमा गयो भने त्यहाँ चल्ने चाहिँ जहाजको अवस्था कस्तो हो, त्यहाँको एयरपोर्टको कन्डिसन कस्तो हो, त्यहाँ चल्ने गाडीहरूको अवस्था कस्तो हो, यदि म त्यहाँ चाहिँ बिरामी पऱ्यो भने चाहिँ मलाई उपचार गर्ने व्यवस्था छ कि छैन, यदि म त्यहाँ दुर्घटनामा पऱ्यो भने चाहिँ तुरुन्तै उद्धार गर्ने व्यवस्था छ कि छैन, आदि इत्यादि धेरै कुराहरू सोचेर आउँछ। अर्को कुरो पर्यटक चाहिँ अहिलेको संसारमा चाहिँ समयको एकदम पाबन्दी छ। यदि यो अवस्थामा हाम्रो चाहिँ राष्ट्रिय ध्वजवाहकसँग चाहिँ 15वटा चाहिँ वाइट बडी हुने हो भने हामी चाहिँ 10-12 हजुर 10-12
यहाँलाई मैले थोरै थोरै अवरोध गरेँ। मैले यो ग्लेसियर प्रिजर्भेसनमा यहाँहरूको कम्पनीले के कस्तो योगदान दिन सक्छ र वातावरण
हजुर हो हजुर ए म त्यो आउँदैछु हजुर
संरक्षणसँगै पर्यटन विकासमा सन्तुलन ल्याउन के कस्तो नीति नियम लगाउनु पर्ला, त्यसमा केन्द्रित हुन आग्रह गर्दछु।
हजुर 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 हजुर। अब मैले के भन्छ, यदि चाहिँ हाम्रो ध्वजवाहकसँग 15वटा चाहिँ वाइट बडी हुने हो भने हामीले चाहिँ 10-12 लाख टुरिस्ट छिचाइरहनु पर्दैन। यहाँ चाहिँ 35-40 लाख टुरिस्ट अपसे अप आउँछ। र पर्यटकको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट भनेको पर्यटन नीति हो। त्यो पर्यटन नीति चाहिँ पर्यटक मैत्री छ कि छैन, व्यवसाय मैत्री छ कि छैन, समुदाय मैत्री छ कि छैन, श्रमिक मैत्री छ कि छैन, त्यसमा चाहिँ पर्यटन नीतिले चाहिँ निर्धारण गर्ने हो। त्यो देशको चाहिँ पर्यटन बढाउने घटाउनेमा चाहिँ निर्भर गर्ने हो। र पर्यटन र माउन्टेनियरिङलाई हामीले चाहिँ धुवाँ रहित उद्योग भन्छु, तर त्यसबाट पनि केही न केही चाहिँ पोल्युसनहरू आइराखेको छ। अघि तपाईँले भन्नुभयो, हामीले चाहिँ हुन त हामीले चाहिँ अहिले हिमालमा सबभन्दा ठुलो समस्या भनेको मानव मलमूत्र। हिमाललाई चाहिँ मानव मलमूत्र र गार्बेजले चाहिँ त्यहाँको ब्युटीलाई मात्रै चाहिँ असर गर्ने होइन, तर त्यहाँको वातावरणलाई पनि डिटोरिएट गरेको छ। त्यसबाट चाहिँ स्वास्थ्यलाई पनि ह्याम्पर भइराखेको छ। त्यसैले चाहिँ हामीले विकसित देशहरूले चाहिँ कसरी म्यानेज गरेछ भनेर धेरै अध्ययन अनुसन्धान गर्दाखेरि चाहिँ रेस्ट यो एक किसिमको टोयलेट ब्याग हुन्छ। टोयलेट ब्यागभित्र a kind of enzyme which decomposes the human waste and the bag itself is a decomposed material. त्यसैले चाहिँ हामीले नेपाल सरकारलाई यो ब्याग मेन्डेटोरी गरिदिनु पर्यो। हाम्रो हिमाल, किनभने हिमाल भनेको हाम्रो चाहिँ स्वच्छ खानेपानीको चाहिँ मुहान भएकोले त्यो स्वच्छ खानेपानीको मुहानलाई चाहिँ हाम्रो माउन्टेनलाई प्रिस्टिन राख्नुको लागि चाहिँ यो ब्याग मेन्डेटोरी गर्नु पर्यो भनेर हामीले धेरै रिक्वेस्ट गरेको थियौँ, तर अहिलेसम्म त्यो हुन सकिरहेको छैन।
अर्को कुरो, या हजुरहरूको कम्पनीले, एक्सपेडिसन कम्पनीले मानिलिउँ अब यो ग्लेसियर प्रिजर्भेसनमा के योगदान पुर्याउन सक्छ भन्दाखेरि जस्तो त्यहाँ फोहोर गर्ने सन्दर्भमा यहाँहरूको के पहल गर्नु भएको छ अथवा के पहल गर्न सकिन्छ?
अर्को कुरो चाहिँ हजुर अनि हजुर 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 अहिले हामीले चाहिँ नि हुन त सबै पपुलर हिमालमा चाहिँ हामीले क्लिन अप र यो चाहिँ रेस्टो ब्यागहरू युज गरिराखेको छु। अब सगरमाथाको केसमा भन्नुहुन्छ भने हामीले सन् 2008देखि सन् 2024को स्प्रिङ सिजनसम्म चाहिँ more than we have brought down more than 40,000 kilograms of old garbage from the slopes of Mount Everest to base camp and lower down for proper disposal. त्यसै अघि नै मैले भने नि, यो ह्युमन वेस्टकोले चाहिँ एकदम त्यहाँ असर पार्ने भएकोले we are using the rest of bag र हामीले चाहिँ अहिलेसम्म चाहिँ 4100 किलोग्रामभन्दा ज्यादा चाहिँ यो ह्युमन वेस्टहरू माथि सगरमाथाको स्लोपबाट तल बेस क्याम्प तलतिर ल्याएर चाहिँ म्यानेज गरिराखेको छु भने हामीले चाहिँ त्यो क्लिन अप गर्ने सन्दर्भमा र हाम्रो चाहिँ एक्सपिडिसन टिमहरू चाहिँ सगरमाथाको टुप्पोमा जाने सन्दर्भमा चाहिँ हामीले चाहिँ 7वटा लास जुन चाहिँ 8400 मिटरमा चाहिँ त्यहाँ लडिराखेको देखेको थिएँ, त्यो माथि चाहिँ आरोहीहरू खुट्टा टेकेर चाहिँ सगरमाथाको टुप्पोमा जानुपर्ने भएको र उनीहरूको मनस्थिति बिग्रिने भएकोले we brought down 7 deceased bodies and our Sherpas त्यहाँ चाहिँ त्यो बडी चाहिँ सोलिडली आइसमा फ्रोजन भएकोले हामीले त्यो आइस वरिपरिको आइस डिग गरेर त्यो बडी निकाल्दाखेरि more than 160 kilogram, and our Sherpas took high risk of their life for the sake of saving the Himalayas, for the sake of saving the mountain environment. त्यसको अलावा चाहिँ हामीले अघि नै मैले भने नि alternative solution energies, parabolic solar cooker, जसमा चाहिँ हामीले खाना पकाउने, त्यसपछि चाहिँ लाइट सोलर इनर्जीबाट लाइटिङ गर्ने, त्यसपछि चाहिँ ब्याट्री चार्जेस गर्ने, ताकि हामीले चाहिँ फोसिल फ्युलहरू चाहिँ युज गर्न नपरोस् भन्ने हिसाबले हामीले प्रयोग गरिराखेको छु र we are also encouraging other teams to use such alternative successful energy solutions. Thank you.
हस् हस्, धेरै धेरै धन्यवाद आङछिङ शेर्पाज्यू। अहिले हाम्रो यो प्यानल डिस्कसनको पहिलो चरण समाप्त भएको छ र अब यो दोस्रो चरणमा होइन, प्यानल डिस्कसनको मात्रै, डिस्कसनको हाम्रो यो पहिलो चरण, यो डिस्कसनको पहिलो चरण। दोस्रो चरणमा अब हाम्रो प्रश्नोत्तरको कार्यक्रम हुँदैछ। प्रश्नोत्तरको चरणमा म यो फ्लोर ओपन गर्नेछु र सहभागीले अहिले जति पनि हामीले यो प्यानलिस्टहरूलाई प्रश्न गऱ्यौँ त्यो बाहेक अरू कुनै विषयगत प्रश्नहरू हाम्रो छुट्न गएको भए अथवा यहाँहरूको केही जिज्ञासा भएमा यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ र प्रश्न राख्दाखेरि आफ्नो परिचय, आबद्ध संस्था र कार्यक्षेत्रको जानकारी दिनुहोला र साथसाथै प्रश्न कसलाई राख्ने हो त्यो पनि भन्नुहोला र बिना कुनै भूमिका प्रश्न सिधै राख्नुहुन पनि म अनुरोध गर्दछु, किनभने हाम्रो समय घडी घुम्दैछ, त्यसैले त्यसलाई पनि ध्यान दिउँ र भूमिका बिना प्रश्न राख्नुहुन म अनुरोध गर्दछु र यो फ्लोर ओपन भएको म जानकारी गराउँदछु।
हस् हस्, धन्यवाद, thank you very much. आज चाहिँ म 3D research and development सोल्युसनबाट, त्यहाँ सपोर्टमा पनि एउटा लोगो देख्न सकिन्छ, म म्यानेजिङ डाइरेक्टर हो। र संयोग चाहिँ कस्तो परिदियो भने मैले जुन प्रोजेक्ट म पनि एउटा डिजाइनर भएर, वान अफ the designers भएर चाहिँ डिजाइन गरेको थियो, त्यो प्रोजेक्ट इम्प्लिमेन्टेसन भएको गाउँपालिकाको उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। सस्टेनेबल वास फर अल सुस्वा प्रोजेक्ट त्यो कर्णालीमा लागू छ र त्यसको चाहिँ म एउटा one of the project designers मध्येको हो। र मैले यहाँनिर मेरो प्रश्न उहाँलाई नै छ, हजुरलाई नै हो मेरो प्रश्न चाहिँ, हामीले त्यो विभिन्न कन्टेक्स्टहरू, क्लाइमेटको इम्प्याक्टहरू हेरेर अनि त्यस पछाडि रिजिलेन्सको अवस्था हेरेर त्यो प्रोजेक्ट डिजाइन गरेको हो। त्यो 2 वर्ष झन्डै झन्डै कम्प्लिट हुन लागेको छ। त्यो प्रोजेक्टले काम गरिरहेको जुन कुराहरू छ त्यसमा हामीले ठ्याक्कै त्यो तपाईँहरूको निड्सहरूलाई फुलफिल गरेको जस्तो फिल हुन्छ कि हुँदैन, र त्यसमा नभएको कुराहरू, मिस भएको कुराहरू के छ भन्ने हिसाबले मैले हजुरलाई चाहिँ जानकारी प्रश्न चाहिँ राखेँ मैले। Please, thank you.
अर्को प्रश्नकर्ता पछाडि मैले देखेँ, हाम्रो डिपी सरले पनि हात उठाउनु भएको थियो। हजुर।
हस्, तपाईँलाई नमस्कार। म डोलप्रसाद चापागाई, म केयुकेलमा छु। मेरो चाहिँ क्वेसन चाहिँ भन्दा पनि अब जिज्ञासा चाहिँ डाक्टर कपिल ज्ञवाली सरलाई। फर्स्ट राउन्डको चाहिँ क्वेसनमा चाहिँ ज्ञवाली सरले चाहिँ अब अप्सन केमा जानुपर्छ त क्लाइमेट चेन्जको सिनारीमा भन्दाखेरिमा अब यो क्लाइमेट रिजिलियन्ट हाइड्रो पावर सिस्टममा जानुपर्छ भन्ने एउटा अप्सन दिनुभएको थियो। मैले यो प्रश्न मात्रै के गरेको छु भने यो प्र्याक्टिसमा कसरी चाहिँ आउने होला भन्ने सन्दर्भमा के उदाहरणको निम्ति क्लाइमेट रिजिलियन्ट हाइड्रो पावर सिस्टमका कम्पोनेन्टहरू चाहिँ के के होलान् भन्दाखेरिमा जस्ट इक्जाम्पलको लागि एउटा चाहिँ adaptation to changing ability of changing वाटरको होला होइन। त्यसको मतलब के भने पानी फ्लो घट्दाखेरिमा पनि हामीले पावर जेनेरेसन चाहिँ रिमेन्स स्टेबल राख्नु पर्ला। अर्को चाहिँ अब चाहिँ climate resilient hydro power infrastructure होला जसले एक्सट्रिम वेदरमा पनि त्यसले चाहिँ त फङ्सन गर्न सकोस् भन्ने होला। अर्को चाहिँ अपरेसनल फ्लेक्सिबिलिटी, चेन्जिङ सिनारीमा पनि अपरेसनल चाहिँ त्यो पावर जेनेरेसन कसरी चाहिँ मतलब चाहिँ एडजस्ट गर्ने भन्ने होला। अर्को चाहिँ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भयो जसमा हामीले मिनिमम नेगेटिभ इम्प्याक्टमा गर्न पर्ने। जस्ट मैले इक्जाम्पलको लागि मात्रै भनेको क्लाइमेट रिजिलियन्ट हाइड्रो पावर सिस्टममा यी कम्पोनेन्ट हुन सक्लान्, अरू थुप्रै होलान्। अब हाम्रो अहिलेको चाहिँ प्र्याक्टिस चाहिँ बजेट हेरेर प्रोजेक्टको डिजाइन गर्ने छ। अब यी सबै कम्पोनेन्टहरू इन्क्लुड गर्दाखेरिमा त्यो प्रोजेक्टको कस्ट होइन मल्टिप्लाई 2 होला, 1.5 होला फर इक्जाम्पल। तर हामी त बजेट हेरेर अनि त्यो गर्छौँ भने अब यसलाई चाहिँ हामीले चाहिँ प्र्याक्टिसमा चाहिँ अब कसरी ल्याउने होला क्या, पोलिसी लेभलमा कसरी जानु होला। हामी आज यहाँ जम्मा भइरहेछौँ र अब मलाई एउटा लागेको चाहिँ एउटा चाहिँ ऊर्जा आयोगले एउटा यस्तो गरोस् कि एउटा यस्तो चाहिँ पावर सिस्टम चाहिँ बनाइदियोस् कि this is climate resilient infrastructure भनेर, so that the people could see there and then could see र मान्छेले चाहिँ भोलि ए यस्तो पो हुँदो रहेछ भनेर। अहिले साँच्चै भन्यो भने क्लाइमेट रिजिलियन्ट इन्फ्रास्ट्रक्चर पनि के हो के हो नि, त्यस कारण एउटा यस्तो चिज गर्न सकिएला कि नसकिएला भन्ने मेरो एउटा जिज्ञासा। Thank you all of you.
नमस्कार, म प्रकाश अधिकारी, पेसाले म पत्रकार हो। मलाई दुई तिनवटा जिज्ञासा राख्न चाहन्छु म। अघि यहाँ गणेश शाह सरले कुरा गर्दा मेलम्चीको कुरा आएको थियो। मेलम्चीको कुरा गर्दा पहिला पहिला यसमा चाहिँ दुईवटा कुरामा मान्छेहरूले धेरै गर्व पनि गर्थे, इन्जिनियरहरूले अलिकति फुर्ती साथ कुरा गर्थे कि यसको एउटा टनेल 27 किलोमिटर टनेल छ भनेर फुर्ती गर्थे। अर्को चाहिँ यसमा फुर्ती गर्ने अर्को थियो, यसको लगभग 29 मेगावाटको बिजुली निस्किन्छ भन्ने पनि थियो। त्यसका लागि नर्वेजियनहरू चाहिँ लगानी गर्न तयार पनि थिए, उनीहरूले यो कुरा लास्टसम्म उठाइरहे। तर हामीले प्रोजेक्ट फाइनल गर्ने बेला के गर्यौँ भने त्यो बिजुलीको कम्पोनेन्ट चाहिँ हामीले हटाइदियौँ। त्यो बिजुली भएको भए के हुन्थ्यो होला, हामी उपभोक्तालाई हेर्दा 29 मेगावाटको बिजुली आएको भए पानी त सित्तै खान पाइन्थ्यो काठमाडौँमा। सायद यो खानेपानी संस्थान पनि नाफामा जान्थ्यो होला। यहाँ सुमन सर पनि हुनुहुन्छ। साँच्चै खानेपानी आयोजनाहरूलाई बहुद्देश्य आयोजनाको रूपमा चाहिँ विकसित गर्न सकिन्छ कि सकिन्न? अब अहिले बनाए ऐनमा, अहिले बनाए नीतिमा चाहिँ त्यो राख्न सम्भव छ कि छैन? एउटा कुरा भूतपूर्वले नि भनिदिनु पर्यो, अब त्यहाँ बसेका प्यानलिस्टले पनि भनिदिनु पर्यो है। अर्को कुरा वेस्टको सरलाई छ, यो हामी कहाँ के छ भने उहाँहरूले गर्नुभएको ठिकै छ होइन। अब के अरे नदी बेसी अनुसार चाहिँ अब डाटाबेस क्रिएट गर्ने, तर पालिका बेसिसमा चाहिँ हामीहरूको डाटाबेसै रहन्छ है। म एकपटक अलि त्यस्तै ठाउँमा गए भएर मैले सोधेको थिएँ, होइन हामीहरूकोमा त के भने आफ्नो गाउँमा चाहिँ कति पानी पर्छ भन्ने कसैलाई थाहै छैन। अब त्यो कुरा कृषिसँग रिलेटेड छ, त्यो कुरा तपाईँको प्रोजेक्टहरूसँग रिलेटेड छ, धेरै कुरासँग रिलेटेड छ तपाईँको पानी पर्ने रेनफलको चाहिँ डाटाबेस। कमसेकम एउटा वडामा एउटा रेनगज भएन त सामान्य कुरा हो, एउटा रेनगज वडा पालिकालाई चाहिँ राखिदिने एउटा बनाइदिनुहोस् न, त्यसले चाहिँ त्यो ठाउँको चाहिँ धेरै कुराहरू तपाईँहरूलाई दिन्छ भन्दा उहाँहरूले होइन त्यो कसले हेर्छ भनेर उडाइदिनु भयो। वास्तवमा त्यति सानो कुरा राखिदिनु भयो भने तपाईँहरू हाइड्रो पावरमा काम गरेका मान्छे कोही हुनुहुन्छ भने हेर्नु होला, उहाँहरूले हाइड्रो पावर डिजाइन गर्नुभएको होइन, खर्च पनि थुप्रो गर्नुभयो, तर कुनै पनि हाइड्रो पावरले अहिलेसम्म एक्सपेक्ट गरे जति गिगावाट आवर दिनै सकेको छैन, किनभने तपाईँसँग 10-12 वर्षको डेटै छैन, त्यसै लगानी गरिदिनु भएको छ, अनुमानको भरमा राखिदिनु भएको छ होइन। त्यो एउटा सानो चाहिँ सुधार चाहिँ वेक्सले गर्न सक्छ कि सक्दैन, सकिन्छ भने तपाईँहरूले राखिदिनु होला। त्यो पालिकाले गर्छ, पालिकाकै कस्ट हुन्छ, एउटा डाटाबेस के हुन्छ भने तपाईँहरूलाई एउटा रिलायबल डाटाबेस बन्छ। अनि अर्को कुरा मेरो आङ छिरिङ सरसँग छ, यो क्लाइमेट चेन्जको कुरा के छ भने नेपालमा क्लाइमेट चेन्जले सबभन्दा बढी असर गरे भने हिमाल छ। उहाँले अघि पनि भन्नुभयो, युएनको जनरल सेक्रेटरी आउनुभयो, उहाँले ब्रिफिङ गर्नुभयो, उहाँले भनेर जानुभयो कि नेपालमा क्लाइमेट चेन्जको असर हिमालमा छ र हिमाल चाहिँ अब यो हिउँविहीन हुँदैछ भनेर सगरमाथाको काखमा गएर नि भन्नुभयो, यता माछापुच्छ्रेको काखमा गएर पनि भन्नुभयो। तर हाम्रो चाहिँ त्यसपछिको दुईवटा क्लाइमेट सेसनहरूमा हाम्रो प्रतिनिधित्वको कहाँ गयो भने वनको मान्छेको 45% वन बढायौँ भनेको छ। ठिकै छ, 45 बढाउनु भयो त्यो, हजुर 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 हजुर, त्यो हाम्रो त्यो हिमालको हिउँको बारेमा त्यहाँ चाहिँ एउटा ग्याप देखियो कि त्यो हिउँको समस्या बोकेर चाहिँ वन हिँडिएन, हिउँको डब्बा छोडेर वनको रेल चढ्यो है।
कृपया प्रश्नमा केन्द्रित हुनुहोला।
अब यहाँ चाहिँ के देखिन्छ भने अझै पनि वनले चाहिँ ड्राइभ गरिरहेछ, तर हिमालको विषय चाहिँ सम्बोधन अझै पनि भइरहेको छैन। त्यो आङछिरिङजीलाई सरलाई म के सोध्न चाहन्छु भने वास्तवमा अहिलेको संरचना पर्यटन मन्त्रालयले चाहिँ क्लाइमेट चेन्जको एजेन्डा बोकिदियो भने सजिलै समाधान हुन्थ्यो कि वनले बोकेर भइरहेको छ कि त्यहाँ ग्याप चाहिँ के छ, त्यसलाई फुलफिल गर्नु के गर्नुपर्छ? धन्यवाद।
हस्, धन्यवाद। अर्को प्रश्नकर्ता यता अगाडि हुनुहुन्छ, प्रश्न छोटोमा राख्नुहोला।
म एकदम छोटोमा राख्छु। म पुष्पराज बर्दौला, डिभिजनल वन अधिकृत, काठमाडौँ। अब मैले देखेको यो अब धेरै यो मधेसतिर जाने, जता पहाडतिर जाने, जता गए पनि पानी त हिमालबाटै हो, हिमालबाट बगेर जाने हो भने अब हिमाली क्षेत्रमा चाहिँ उहाँहरूले जोगाइदिए बापत तल्लो तटीय क्षेत्रबाट के दिने भन्ने कुरो चाहिँ तपाईँहरूको जलस्रोत ऐनमा आएको छ कि छैन? किनभने हिमालले जोगाइदिनु पर्ने, अनि मधेसमा खानुपर्ने, अरू पहाडमा खानुपर्ने, अनि उहाँहरूले त्यो बापत के पाउने, त्यो कुरो ऐनमा छ कि छैन? मैले त्यो विषयमा मेरो जिज्ञासा।
हस्, अब अन्तिम प्रश्न हामी लिँदैछौँ। कोही हुनुहुन्छ भने यहाँ प्रश्न आएन। हामीले प्रश्नमै हामीले 8 मिनटसम्म बिताइसकेका छौँ। अब सम्बन्धित यो प्यानलिस्टहरूबाट यो प्रश्नको उत्तरको लागि म अनुरोध गर्दछु।
अब मलाई लाग्छ मेरो सम्बन्धी खासै छैन, तर म एक मिनटमा भन्न चाहन्छु, किनभने यो हाम्रो डाक्टर साहबको प्रश्नमा के हो, यो क्लाइमेट रिजिलेन्सको बारेमा छ नि, यो गाइडलाइन्स बन्न चाहिँ यो त्यति सेक्टर वाइज बन्नुपर्छ जस्तो मलाई लाग्छ। तर यो विषयमा जति छलफल हुनुपर्थ्यो एकाडेमिक पोलिटिकली त्यो भयो जस्तो मलाई लागिरहेको छैन, मलाई लाग्छ। नम्बर एक, किनभने कापा र लापाको कुरो नापा चाहिँ भयो, त्यसमा पनि त्यो लेभलमा चाहिँ आएको जस्तो लागिरहेको छैन मलाई। तर म यो अन्तिम टाइममा धेरै फलोअप नगरेको हुनाले त्यति भन्न सकिनँ। अघि लास्टमा उठाएको प्रश्नको बारेमा सायद रामदीपजी हुनुहुन्छ, मैले यो करिब उहाँ डिजी हुँदाखेरि payment for the eco services भनेर त्यो एउटा चाहिँ गभर्मेन्टले चाहिँ आगामी दिनमा चाहिँ कुनै किसिमको बाइलज या कुनै किसिमको गाइडलाइन्स बनायो भने यो चाहिँ जरुरी छ। किनभने मैले अघि नै भने संरक्षण मैले गर्ने या मैले युज मात्र गर्ने भने पनि जुन हाम्रो सोच छ अहिलेसम्मको, त्यसमा चाहिँ payment for the eco services, polluters must pay र एक्सटेन्डेड प्रोड्युसर रिस्पोन्सिबिलिटी। यो मैले आधी मिनट किन लिएको भने जब हामी ग्लोबल इस्युजहरूमा जान्छौँ भने तपाईँहरूले यसपालि हेर्नुभयो होला कति मोबाइल कति चार्जरहरू आए, त्यो सबै फाल्यो भने पनि त्यसको इम्प्याक्ट चाहिँ हाम्रो पल्युसनमा छ। त्यो extended producer responsibility, polluters must pay र पेमेन्ट फर the eco सर्भिसेसहरू सम्बन्धी गाइडलाइन्स, कार्यविधि, यसलाई कार्यान्वयन गर्नुतिरको कुरोहरू चाहिँ आगामी दिनमा अगाडि बढोस् भन्ने र छलफल होस् भन्न पनि चाहन्छु। धन्यवाद।
धन्यवाद। गणेश सरले मेरो धेरै कुरा भनिदिइसक्नु भयो जस्तो लाग्यो होइन। मैले सरले अगाडिकै सरबाट म सुरु गरेँ। पोल्युटर्स पेको हामीले चाहिँ सरले भने चाहिँ पेमेन्ट फर इकोसिस्टमको कुरा चाहिँ त्यहाँ राखेको छौँ प्लानमा होइन, तर त्यसको क्यालकुलेसन चाहिँ सजिलो छैन। त्यो हिसाबले त्यो सैद्धान्तिक रूपमा चाहिँ बसेको छ, तर त्यसको वर्कआउट गर्ने जिम्मा भनेको त्यहीँ नजिकको पालिका अथवा स्थानीय निकाय पनि त सक्षम छ नि त। अब त हामीले पनि सबै सेन्ट्रलबाट कन्ट्रोल गर्न त हुँदैन नि, त्योभन्दा सधैँ केन्द्रीयको भयो। तर यो सिद्धान्तमा जानुपर्छ भनेर गाइड गरेको छ। बेसिन प्लान पनि त्यो हामीले चाहिँ गएर पालिका लेभलमा गएर काम गर्ने हिसाबको प्लान होइन यो। ओभरअल वाटरको म्यानेजमेन्ट गर्नलाई बेसिन लेभलको प्लान बनाएका छौँ हामी।
अनि त्यो हिसाबले इकोसिस्टम पेको कुरा चाहिँ राखेको, सैद्धान्तिक कुरा राखेको छ। अब पालिकाले गर्ने नगर्ने पालिकाको हातमा छ। त्यस पछाडि अब हाम्रो पछाडिबाट डोलप्रसाद सरको कुरामा गएँ म। डोलप्रसाद सरले चाहिँ अब यो सम्भव छ त यो क्लाइमेट रेजिलियन्ट इन्फ्रास्ट्रक्चर बनाउन भन्नुभएको छ होइन। अब यो अहिले त्यस्तो सम्भव भर्खरै त देखिँदैन, किनकि हामीसँग गाइडलाइन पनि छैनन्, पोलिसी छैन, हामीसँग चेतना नै छैन भनौँ त्योतिर। अब हामी पैसा 100 रुपियाँ छ भने 100 रुपियाँ अनुसारको डिजाइन गर्छौँ, त्यसलाई लाग्छ 1000 लाग्छ, तर 100 रुपियाँ अनुसारको डिजाइन गर्छौँ, त्यो हिसाबको छ प्लान। अब त्यसलाई चाहिँ धेरै गर्नु छ। अब सरले भने जस्तै पोलिटिकल लेभलमा अवेरनेस गराउनु, जनताको लेभलमा अवेरनेस गराउनु पर्ने पाटो छँदैछ। तर त्यसैको लागि पनि हामी के गरिरहेको छौँ भने अघि भने नि मैले एउटा पाइलटिङ गरिरहेका छौँ इसिमोडसँग। अरुण सरलाई पनि धेरै कुरा थाहा छ। इसिमोडसँग रिलेटेड भएर हामी चाहिँ नारायणी बेसिनमा एउटा पाइलटिङ गर्दैछौँ। त्यसमा चाहिँ अब त्यो ग्लेसियर मेल्ट कसरी हुँदैछ र त्यसले अब हाइड्रो पावरमा कसरी असर गर्दैछ र त्यसले असर गरेकोलाई चाहिँ कोप गर्नको लागि चाहिँ त्यहाँको इन्फ्रास्ट्रक्चरको डिजाइन फ्याक्टर कति बढाउँदाखेरि त्यसलाई कोप गर्छ र कस्ट चाहिँ कति बढ्छ, अनि त्यो कस्टलाई केसँग हेर्नु पऱ्यो भने कस्ट बढ्यो भने आत्तिहाल्ने होइन कि यदि त्यो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि रेजिलियन्ट बनाउँदाखेरि ग्लेसियर ग्लफ हुँदाखेरि जोगियो भने कति बच्छ त धनधन, त्योसँग हामी कम्पेरिजन गर्दैछौँ। भनेको कस्ट बढ्यो 10% फ्याक्टर जोड्दाखेरि, फ्याक्टर अफ सेफ्टी 10% जोड्दाखेरि यति एक्स बढ्यो भने why saving छ नि त, त्यसबाट पनि प्रोबेबल सेभिङ हो, त्यो सेभिङ चाहिँ बढी हुने देखिएछ। प्रिलिमिनरी फाइन्डिङ आइसकेको छैन होइन। त्यो हिसाबले चाहिँ त्यसको सेभिङलाई लिएर हेरेर त्यसलाई चाहिँ अब यसलाई प्रचार प्रसार गरेर तपाईँहरूले बनाएकोले चाहिँ यो कस्टलियर हुँदैन कि यो इकोनोमिक नै हुन्छ भनेर चाहिँ यो जनचेतना पनि जगाउनु छ हामीलाई। त्यही भएर पनि एउटा पाइलटिङ हामी गर्दैछौँ। यदि पाइलटिङ हाम्रो सक्सेस भयो भने चाहिँ एटलिस्ट अब स्केलिङ अप गर्दै चाहिँ हामी लाने प्लान छ। यो नहुने भन्ने कुरा छैन, किनकि गर्नै पर्छ। किनकि हाइड्रो पावर प्लानरले बनाउँदैछ भने मेरो अब त्यो डिस्ट्रोय गरेर लाँदैछ भनेपछि त उसले जबरजस्ती गरेर खोला गरेर त बनाउँदैन नि त। यदि थोरै पैसा थप्यो भने त्यो जोगिन्छ भने त त्यो त त्यही जान्छ नि। उसलाई त्यो हिसाबले कन्भिन्स गर्ने लाइनमा हामी छौँ, त्यो हिसाबले पाइलटिङ गर्दैछौँ, त्यो हिसाबले पोलिसीलाई चाहिँ हामी फिडब्याक दिँदैछौँ र पोलिसी बनाउने लाइनमा छौँ। तर त्यो कति टाइम लाग्छ भन्ने कुरा अब हामीले यसै भन्न सकिँदैन। सरको कुरा। अनि त्यो पाइलटिङ प्रोजेक्ट चाहिँ अब सरले भने जस्तै कुनै एउटा बेसी एउटा हाइड्रो पावर पाइलटिङ गरेर जाने भन्ने त अहिले सोचेका छैनौँ। फिडब्याकको लागि thank you very much. त्यस पछाडिको एकजना सरले भन्नुभएको थियो पालिकासँग कनेक्सन हामीले बेसिन प्लान बनाएको छ, पालिकामा चाहिँ हामीसँग डाटा छैन, डाटाबेस छैन, यो कसरी कनेक्ट भएको छ छैन भन्नुभएको थियो होइन। मैले अगाडि नै भनिहालेँ यो बेसिन स्केलको हामीले प्लान बनाएका छौँ र हामीले गर्ने भनेको गाइडेन्स दिने हो। र अगाडि पनि एक्जाम्पल दिएँ मैले, पाइलटिङ चाहिँ गरिरहेका छौँ। फेरि रङ्गुन वाटर सेटमा चाहिँ हामीले पाइलटिङ गरेर यस्तो खालको एउटा टिपिकल बनाएर त्यो सक्सेस भयो भने चाहिँ अरू पालिकामा चाहिँ हामी लगेर चाहिँ हेर यो पालिकामा चाहिँ यस्तो गभर्नेन्स स्ट्रक्चर बनाउँदाखेरि सक्सेस भएको छ, यस्तो खालको कन्फ्लिक्ट रिजोल्युसन बनाउँदाखेरि काम गरेको छ, यस्तो खालको चाहिँ डेटाबेस बनाउँदाखेरि अथवा वाटर एकाउन्टिङ टुल बनाउँदाखेरि सक्सेस भएको छ भनेर चाहिँ त्यो डेमो चाहिँ हामी गर्दै हिँड्छौँ। फेरि अब लगभग अब त्यो प्लानमा छौँ। अस्ति हिजो भर्खरै पनि गोदावरी नगरपालिकामा म गएको थिएँ एउटा कार्यक्रममा, यस्तै ठ्याक्कै सेम क्वेसन भन्दा पनि उहाँहरूलाई चाहिँ इनिसिएसनै गरिसक्नु भएको छ। हामी अब इन्टिग्रेटेड वाटर रिसोर्स म्यानेजमेन्टमा पालिका लेभलको हामी गर्न चाहन्छौँ, के गर्ने होला भनेर चाहिँ उहाँहरू सोध्नु भएको थियो होइन। त्यसमा चाहिँ हामीले त्यही फिडब्याकलाई दिएका थियौँ। हामीले जुन रङ्गुन वाटर सेटमा हामी गर्दैछौँ ठ्याक्कै वाटर गभर्नेन्स हामी तपाईँहरू सुरुवात केबाट गर्नु, उहाँले भन्नुभयो नि डेटा छैन भन्नुभयो, डेटा सेन्ट्रलले मेजरमेन्ट गर्दैन, तपाईँले आशै नगर्नु होला, किनकि पालिकाले नै नाप्ने हो। अहिले डिएचएमले राखेको छ एउटा, तपाईँको पालिका एउटा मात्रै परेको छ होला, तर तपाईँको पालिकालाई आवश्यक पर्ने तपाईँको पालिका स्थानीय सरकार हो। त्यो हिसाबले चाहिँ पालिकालाई चाहिने सबभन्दा पहिला त्यो भित्र पालिकामा कतिवटा मुहानका सोर्सहरू छन्, कतिवटा खोला छन्, कतिवटा आफूसँग रिसोर्स छ, पहिला आइडेन्टिफाई गर्ने काम पालिकाको हुन्छ। आफूसँग रिसोर्स कति छ, त्यो रिसोर्सको कसले कति प्रयोग गरेको छ, त्यो आँकडा तपाईँहरूले पहिला फर्स्ट निकाल्नुपर्छ। त्यस पछाडि अब ब्यालेन्स कति छ, अनि बल्ल त्यसलाई कसरी बाँड्ने भन्ने कुरामा चाहिँ सेन्टरसँग चाहिँ बल्ल प्रोजेक्ट ठुल्ठुलो आयोजना सानो सानोमा होइन ठुल्ठुलो उसमा चाहिँ कनेक्सन गरेर लानुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ अलाइन गर्नुपर्छ र टेक्निकल सहयोग अथवा पोलिसी लेभलमा अब हेल्प गर्नुपर्ने, सपोर्ट गर्नुपर्ने काममा हामी अगाडि नै हुन्छौँ, गरिरहेको पनि छौँ। तर अरू काम गर्नुपर्ने भनेको लोकल लेभल, यदि लोकल लेभलले केही पनि काम गर्दैन, सेन्टरसँग माग्छ भने त यो फेडरलिजम गरेको अर्थै भएन नि। त्यो हिसाबले चाहिँ हामी वकालत गर्दैछौँ र त्यस्तै अनुसारै बुझ्नु हुन अनुरोध गर्छु म।
सायद मसँग आएको क्वेसनहरू यति नै होला जस्तो लाग्छ। Thank you very much.
हजुर, आङ छिरिङ शेर्पाज्यू,
हाम्रो प्रकाशजीले चाहिँ नि यो वातावरण जोगाउनलाई चाहिँ नि वन तथा वातावरण मन्त्रालय अथवा चाहिँ नि पर्यटन मन्त्रालय कुन चाहिँ नि उपयुक्त होला भन्ने आश्रयको चाहिँ नि क्वेसन राख्नुभएको थियो। हामीले चाहिँ नि यो पर्यटन सम्बन्धी चाहिँ नि एक दोहोर हुनुपर्छ, किनभने पर्यटन भनेको चाहिँ नि उहाँहरू जति सक्दो यहाँ नेपाल आएपछि उनीहरू गन्तव्यमा पुग्न खोज्छ, उनीहरू यहाँ अदालत धाउन आएको होइन। त्यसैले चाहिँ हामीले धेरै अगाडिदेखि चाहिँ यो एक दोहोर हुनु पर्यो भनेर चाहिँ हामीले धेरै रिक्वेस्ट गर्दाखेरि पनि अहिलेसम्म हामीले चाहिँ 100 दोहोर धाउनुपर्ने चाहिँ स्थिति छ। त्यसैले चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ नेपालमा चाहिँ यो पर्यटनमा पनि असमान नीतिहरू छ। अब जसो चाहिँ नियन्त्रित क्षेत्र, अर्ध नियन्त्रित क्षेत्र, खुला क्षेत्र भनेर यसरी चाहिँ नेपाल सरकारको नीतिहरू चाहिँ असमान नीति हुनुहुन्न भनेर चाहिँ हामीले धेरै अगाडिदेखि सजेस्ट गर्ने। म यहाँहरूलाई एउटा उदाहरण दिन चाहन्छु। मनासलु एरिया उहाँहरूको क्षेत्र र अन्नपूर्ण एरिया, एभरेस्ट एरिया, लाङटाङ एरियामा भौगोलिक हिसाबले त्यहाँ चाहिँ त्यहाँको चाहिँ पानोरामिक भ्यूको हिसाबले समान हो, तर मनासलु एरिया काठमाडौँबाट नजिकको एक्सेस हो। सन् 2000, किनभने मनासलु एरियालाई अर्ध नियन्त्रित क्षेत्र भनेर राखिदियो, अन्नपूर्णलाई चाहिँ नि खुला क्षेत्र भनेर राखिदियो। नेपाल सरकारको असमान नीतिको बारेमा भन्दैछु है। 2019मा मनासलु एरियामा चाहिँ 16,000 टुरिस्ट पनि पुगेन, एराउन्ड अन्नपूर्ण चाहिँ 1,91,000 टुरिस्ट आए। किन? यो असमान नीतिको कारणले गर्दाखेरि एराउन्ड अन्नपूर्णको एरियाको मान्छेहरू चाहिँ टुरिस्टबाट पैसा सोर्न पनि नभ्याउने, मनासलु एरियाको मान्छेहरू टुरिस्ट त दूरबिन लगाएर हेर्नुपर्ने स्थिति, किनभने यो असमान नीतिले गर्दाखेरि। त्यसैले चाहिँ हामीले सधैँ यो पर्यटन सम्बन्धी नीति नियमहरू चाहिँ एक दोहोर पर्यटन मन्त्रालय अन्तर्गतै राख्नु पर्यो भनेर चाहिँ हामीले धेरै अगाडिदेखि भनिराखेको छु। र म यहाँहरूलाई एउटा उदाहरण दिन्छु। अरू देशमा चाहिँ पर्यटन सम्बन्धी सबै नीति एक एक दोहोर छ। टिबेट, चाहे टिबेटको कुरा गरौँ, चाहे चाहिँ पाकिस्तानको कुरा गरौँ, चाहे चाहिँ इन्डियाको कुरा गरौँ, चाहे चाहिँ वेस्ट युरोपियनको कुरा गरौँ। युरोपमा चाहिँ एउटा
उत्तर छुट्याइदिनु होला,
हजुर म सकिन लाग्यो। हजुर, युरोपमा चाहिँ माउन्ट ब्लङ भन्ने छ, त्यहाँ म चढ्न जाँदाखेरि मभन्दा अगाडि 150जना आरोही थियो। मैले यसो तल हेरेको, तलबाट 150जना आरोहीहरू आउँदै थियो। त्यो माउन्ट ब्लङमा चाहिँ दिनको 300 पर्यटक जाँदो रहेछ। तर त्यो नीति नियमहरू चाहिँ एकदम स्ट्रिक्टली मोनिटर गर्यो भने त्यहाँ मैले एक टुक्रा चाहिँ त्यो स्विट ऱ्यापर्स देखेन है। त्यसैले चाहिँ यो नीतिहरू चाहिँ एक दौर हुनु पर्यो र त्यो नीतिलाई चाहिँ एकदम स्ट्रिक्टली मोनिटर गर्नु पर्यो भन्ने चाहिँ मेरो रिक्वेस्ट हो। अर्को कम्पेन्सेसनको, हजुरले चाहिँ कम्पेन्सेसनको कुरा गर्नुभयो। यो कोभिडभन्दा अलि अगाडि चाहिँ नि यो UNFAO Rome हेडक्वार्टरमा चाहिँ एउटा कन्फरेन्स भएको थियो। त्यहाँ युएनको मान्छेहरूले हामीले त हजुर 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 हजुर
संक्षिप्त रूपमा उत्तर दिनु होला। यहाँ अर्को यो हलमा अर्को पनि कार्यक्रम रहेको रहेछ अहिले, त्यसैले यस हल छोड्नुपर्ने अवस्था आएको छ।
हजुर हस् हस् हजुर। अनि त्यहाँ चाहिँ नि हजुर यो सके त्यहाँ चाहिँ नि उहाँहरूले चाहिँ नि हिमाली क्षेत्रमा त पैसाको फ्लो दिएको जस्तो कुरा गर्नुभयो। पछि मैले भने म Climate Alliance of Himalayan Community यो चाहिँ नि 22 हिमाली क्षेत्रको चाहिँ नि सञ्जालको चाहिँ म अध्यक्ष। मैले त तपाईँहरूको पैसा त मैले त सुन्न पनि पाएको छैन। तपाईँहरूले कहाँ हराउनु भयो भनेर चाहिँ मैले क्वेसन गरेको थिएँ है। अब यो पैसा चाहिँ कहाँ आइराखेको छ, कहाँ खर्च गरिराखेको छ, तर हामी हिमाली क्षेत्रले चाहिँ त्यो पैसा सुन्न पनि पाएको छैन। यति भन्दै धन्यवाद है।
हस् हस् हस्, धन्यवाद। अब म पेमाजीलाई एकदम स्पेसिफिक आन्सरको लागि म अपेक्षा गरेँ।
अटोमेटिकली मेरो माथि प्रेसर त आइ नै हाल्छ लास्टमा है। ठिक छ, मलाई सरले एउटा क्वेसन गर्नुभएको थियो। यो चाहिँ भर्खरै खास चाहिँ पोहोर सालदेखि जुन चाहिँ सुषमा प्रोग्राम वास हामीले निर्माण गरिसकेपछि इम्प्लिमेन्टेसन हुनुपर्ने हो, तर विविध कारणवश यो सरकारी एउटा एलएमबिएस र यो अर्थ मन्त्रालयको एउटा एक प्रकारको सानो एउटा कन्फ्लिक्टले गर्दाखेरि भनौँ या एउटा पोलिसीले गर्दाखेरि आउन सकेन। तर यो भनेको चाहिँ तपाईँले जुन चाहिँ डिजाइन गर्नुभएको छ, तपाईँ होस् या नेपाल सरकार जुनसुकै निकाय भए तापनि यो सर्भाइभल फिटेस्ट भनेको उच्च हिमालीहरूको भेगहरूको लागि नै हो, यो त्यसकै लागि बनाएको। र त्यस्तै एउटा त यो फिनल्यान्ड गभर्मेन्ट नै एउटा हाम्रो जस्तै स्क्यान्डिनेभियन कन्ट्री भएको कारणले पनि हो, एउटा त्यो हो। र यति भन्दै र लास्टमा अन्तिममा चाहिँ स्पेसली म भन्छु नि, हाम्रो सहर बजार जति पनि एक्सेसिबिलिटी छ त्यसमा आउने र त्यसमा सपोर्ट गर्ने कहिले पनि कमजोरी हुँदैन। कमजोरी हुने भनेको सबैभन्दा कि म अल्टिच्युड लाग्ला, म जान सक्ला कि, यति छ, जाने मन त छ, त्यहाँ टाढा छ भनेर चाहिँ धेरै जसो बचिरहेको हुन्छ। अब यदि हामी साँच्चीकै लाग्ने नै हो भनेर चाहिँ हामीले एज अ स्लोगनमा मात्र सीमित नगएर इम्प्लिमेन्टेसन गर्ने भए चाहिँ अब let's protect mountain. In order to protect mountain, let's go there and work practically. अनि त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ सबैभन्दा चाहिँ हामी एनजिओ आइएनजिओ सबैसँग कोलाबोरेसन गर्न रेडी छौँ। र एउटा चाहिँ तपाईँले गर्नै पर्ने यो हाम्रो डिजर्भिङ लोकल लेभल हो भन्नु कारण के छ भने हाम्रो ठाउँ चाहिँ संरक्षित क्षेत्र राष्ट्रिय निकुञ्ज भएको कारणले गर्दाखेरि हामीले आफ्नो लाल पूर्जावाला बाहेक कुनैमा पनि ट्याक्स रेभेन्यू उठाउन पाउँदैनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ नेपाल गभर्मेन्टको यो बजेट एलएमबिएस पठाएको चाहिँ इनफ हुँदैन। तपाईँ एनजिओ आइएनजिओहरूको चाहिँ हामीले एज अ ब्याकअप जतिखेर पनि खाँचो हुन्छ र हामी तपाईँहरूलाई जहिले पनि welcome गर्न चाहन्छौँ र हामीलाई सपोर्टिभको लागि र पनि तपाईँहरूको लागि एउटा एक प्रकारको रिक्वेस्ट प्लस जतिखेर पनि यो क्लाइमेट रिलेटेडको प्रोग्रामहरू हुन्छ तपाईँहरूले मलाई चाहिँ एक प्रकारको एउटा इन्फर्म आयो भने म जतिखेर पनि इम्प्लिमेन्ट, किनभने म लोकल गभर्मेन्ट इलेक्टेड बडी मात्रै नभएर यो क्लाइमेटको सानोतिनो पार्ट्समा चाहिँ एक्टिभिटिज रूपमा पनि म आफैले एउटा स्थापित गर्न चाहन्छु। धन्यवाद, thank you.
हार्दिक धन्यवाद सम्पूर्ण प्यानलिस्टहरूलाई, आफ्नो अमूल्य समय दिई हाम्रो यो जिज्ञासा मेटाउनु भयो। र यो प्यानल डिस्कसनको क्लोजिङ रिमार्क्सको लागि अब म यो सेसन चेयर इन्जिनियर मिना श्रेष्ठलाई म अनुरोध गर्दछु।
Thank you. Thank you, students, Sudip sir. सर्वप्रथम म आजको यस प्यानल डिस्कसनमा उपस्थित प्यानलिस्टहरू चारैजनालाई यो प्यानल डिस्कसनलाई सक्सेसफुल्ली सफल पार्नको लागि सहयोग गर्नुभएकोमा धेरै धेरै सेसन चेयरको हिसाबले म धन्यवाद दिन चाहन्छु। साथसाथै सेसनका मोडरेटर जसले हामीलाई यो सेसनलाई मोर इन्ट्रेस्टिङ बनाउन साहित्यिक वर्डहरू प्रयोग गरेर क्वेसन सोधिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सेसन चेयर गरिराख्दाखेरि मलाई चाहिँ अलिकता बरु कस्तो फिल भएछ भने वास सेक्टरमा र यता बिल्डिङ सेक्टरमा अनुभव भएको अहिले चाहिँ यो ग्लेसियरको कुरा आउँदाखेरि अलिकति मोर इन्ट्रेस्टिङ पनि भयो, क्याच गर्न पनि गाह्रो गाह्रो भयो होइन। तर त्यसले गर्दा यसको समराइज कसरी गर्ने भन्ने कुरा चाहिँ मैले सोचिराख्दाखेरि धेरै जसो क्वेसनको एन्सर हाम्रो प्यानलिस्ट सरहरूले दिइसक्नु भएको छ। पालिकाका प्रमुख लगायत यो माउन्टेनिङ एसोसिएसनका आङ छिरिङ शेर्पा र गणेश शाह सर र दिपक गेवाली सरले गरिसक्नु भएको छ। त्यसबाट निचोड के आयो भन्ने कुरा मात्र म थोरै यहाँ सेसन चेयरको हिसाबले राख्न चाहन्छु। एउटा त मलाई चाहिँ के लाग्यो भने आजको ग्लेसियर प्रिजर्भेसन भन्ने जुन वर्कसपमा मोर फोकस हामी ग्लेसियरमै क्वेसन हाम्रो मोडरेटर साथीले गर्नुभयो, ग्लेसियर प्रिजर्भेसन र त्यसको त्यहाँको जनजीवनमा प्रभाव ग्लेसियर रिट्रिटको कारणले भन्ने कुरा राख्नुभयो। त्यसमा उहाँहरूले गरिराख्नु भएको जुन ग्लेसियर प्रिजर्भेसनको लागि उहाँहरूले गरिराख्नु भएको योगदान र उहाँहरूले जुन ह्युमन वेस्टको म्यानेजमेन्ट, त्यस्तै मानव मलमूत्रको इस्युलाई उठाउनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम नेपाल सरकारको तर्फबाट ग्लेसियर प्रिजर्भेसनमा एक्टिभ रोल खेल्नुभएका दुईटा प्रतिनिधिज्यूहरू फोक्सकुण्डो गाउँपालिकाका प्रमुख र आङछिरिङ शेर्पाज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई यो ग्लेसियर प्रिजर्भेसनको लागि हिमाललाई जोगाएर पर्यटन बढी भित्र्याउनको लागि जुन आवश्यक सहयोग सेन्ट्रल गभर्मेन्टबाट गर्नुपर्ने सहयोगको विषयमा पनि हाम्रो एकजना वनको साथीले उठाउनुभयो। त्यो एकदम जायज कुरा हो। पर्यटन भित्राएर नेपालको इकोनोमिक ग्रोथ हुने भएको हुनाले सेन्ट्रल गभर्मेन्टबाट पनि केही योगदान चाहिँ त्यहाँ पुग्नु जरुरी छ भन्ने कुरा म गभर्मेन्टको तर्फबाट प्रतिनिधित्व गरिरहँदाखेरि मैले यो भोइस रेज चाहिँ नि कहीँ उठाउने प्रयास गर्नेछु भन्ने कुरा मैले राख्न चाहेँ। अर्को कुरा क्लाइमेट चेन्जको कुराले जुन ग्लेसियर मेल्टिङ भइराखेको र अरू कुराहरूमा चाहिँ अब कसरी जाने क्लाइमेट एडप्टेसनको हिसाबले भन्ने, क्लाइमेट रेजिलियन्टको हिसाबले कसरी जाने भन्ने विषयमा हाम्रो जुन एक्ट बन्दैछ भन्ने कुरा चाहिँ कपिल गेवाली सरबाट आएको छ भन्ने कुरा म यहाँलाई मेसेज दिन चाहेँ। र क्लाइमेट रेजिलियन्ट जुन हाइड्रो पावर डिजाइन गाइडलाइन पनि रिभाइजको लागि उहाँहरूले हेरिराख्नु भएको छ भन्ने कुरा यहाँले राख्नुभएको कुरा हामीले मेसेज पायौँ। र क्लाइमेट रेजिलियन्ट गाइडलाइन आएपछि त्यसको कस्टको कुरा गर्नुभयो। त्यो कस्टको विषयमा मलाई लाग्छ क्लाइमेट ऱ्यासनल बनाउँदै जानुपर्ने हुन्छ हामी सबैले, not only for hydro power, for WASH project पनि। वास प्रोजेक्टको केसमा हामीले क्लाइमेट ऱ्यासनलहरू केही तयार गरेका छौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। साथसाथै यसको लागि लाग्ने कस्टको विषयमा मलाई चाहिँ के लागेको छ भने यो ग्लोबल क्लाइमेट फन्डलाई एट्र्याक्सन हामीले गर्ने हामी सबै मिलेर प्रयास गर्नुपर्छ र अहिलेको ग्लोबल क्लाइमेट फन्डमा केही प्रोजेक्टहरू सर्ट लिस्टिङ भएर जिसिएफमा गइसकेको कुरा पनि मैले गभर्मेन्टको तर्फबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण त्यो जिसिएफ फन्ड एट्र्याक्सन गर्ने नै हामी सबैले एउटा ऱ्यासनल तयार गरेर जानुपर्छ र यहाँ यत्रो ठुलो विभिन्न एक्सपिरियन्स भएका हिमाली क्षेत्रमा पर्वतरोही व्यवसायमा संलग्नहरूले हिमालको जुन महत्त्वलाई बुझाइदिनु भयो हामी सबैलाई, यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै गणेश शाह सरले अब यङ प्रोफेसनललाई जुन एउटा निर्देशन दिनुभयो, अबको जेनेरेसनले पानी भनेको बोतलमा मात्र देखिराख्नु भएको छ, त्यो एक्ज्याक्टली हो। किन हामी इनार र कुवाबाट पानी खाएका जेनेरेसन, इभन म पनि कुवाको इनारको पानी खाएको मेरो अनुभव छ, तर अहिलेको जेनेरेसनले इनार त्यति देखेको छैन होला। त्यसकारण उहाँहरूले अबको जेनेरेसनले जुन सरले रिड्युस, रियुज र रिसाइकलको कुरा निर्देशन दिनुभयो र इनोभेटिभ सोल्युसन र इफेक्टिभ युज अफ वाटरको कुरा निर्देशन दिनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ एकदम यङ प्रोफेसनललाई यहाँ चाहिँ नि सहभागी गराएर जुन निर्देशन दिने यो वर्कसपमा दिनेमा मैले चेयर गर्न पाउँदा पनि मलाई धेरै खुसी लागेको छ र साथसाथै म सबैलाई अनुरोध पनि चाहन्छु यो प्यानल डिस्कसनले आएका कुराहरूलाई चाहिँ आफूले ओन गरेर भविष्यमा युज गर्नु र अब फेरि यही एजेन्डाको विषयमा फेरि फेरि हाम्रो वर्कसप हुनेछ भन्ने अपेक्षा राख्दै र सहयोगको लागि सबैलाई धन्यवाद पनि दिँदै मलाई सेसन चेयर गर्नु दिनुभएकोमा स्मार्ट वास सोल्युसनलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो सेसन आज क्लोज भएको घोषणा गर्छु। नमस्कार।
हार्दिक धन्यवाद। चारजना प्यानलिस्ट र सेसन चेयरको सम्मानमा करतल ध्वनिका साथ एकचोटि धन्यवाद ज्ञापन गरौँ। र यो प्यानल डिस्कसनमा मेरो पनि भूमिका सकिएको छ। यस भूमिका निर्वाहमा मैले कतिको न्याय गरेँ गरिनँ, यहाँहरूले पनि मूल्याङ्कन गरी मलाई पृष्ठपोषण पक्कै पनि गर्नुहुनेछ भन्ने विश्वास राखेको छु। र यो सेसन मोडरेट गर्नको लागि मौका दिनुभयो आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिँदै यो माइक म आजका प्रस्तोता श्री दाहालज्यूलाई म दिँदैछु। धन्यवाद।
धन्यवाद हाडा सर। आजको वास्तवमा कार्यक्रम एकदमै फलदायी रह्यो र अब कार्यक्रम लगभग हामी अन्त्यतिर आइसकेका छौँ। वास्तवमा मैले यहाँ नादिरा म्याडमले चाहिँ नि हाम्रो यो धन्यवाद दिने कार्यक्रम रहेको थियो, तर यसपछि ठिक छ म्याडम, यसपछि हाम्रो यो हलमा अर्को कार्यक्रम हुने भएको भएर चाहिँ आजको यो कार्यक्रममा वास्तवमा हाम्रो सम्पूर्ण सहकार्य गर्नुहुने सङ्घ संस्था water aid Nepal, SNB Nepal, wealth hunger, MCDC लगायत सम्पूर्ण संस्थाहरू बेस्ट पानी, Plan International, Wine to Water, इमी, 3D research, radio Shardul लगायत सम्पूर्ण जति पनि संस्थाले हाम्रो आजको यो कार्यक्रममा सहयोग र सहकार्य गर्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी आजको कार्यक्रमका प्रस्तोताहरू, प्यानलिस्टहरू र सम्पूर्ण सहभागीज्यूहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम अन्त्य भएको घोषणा यहीँबाट गर्न चाहन्छु। धन्यवाद।